ल, अब म सुरु गर्छु। सबैमा सादर नमस्कार। हामी पिएफएम रिफर्म डायलगको आज 120औं हप्तामा यहाँ छलफल गर्न लागिरहेका छौँ। हामी यो 120औं हप्तासम्म आइपुग्दा धेरै विषयवस्तुहरू प्रोक्युरमेन्टको विषयमा छलफल गरेका छौँ र त्योभन्दा त्यसको साथमा हामीले सार्वजनिक वित्त व्यवस्थापनका सबै आयामहरूलाई छलफल गर्दै अगाडि बढ्ने क्रम हाम्रो निरन्तर जारी रहेको छ। हजुरहरूले यो दुई तिन किसिमले यस्ता कार्यक्रमहरूलाई अगाडि साथमा राखिदिन सक्नुहुन्छ, राख्नुहुनेछ। त्यो तिन किसिम भनेको के हो भने, पहिलो चाहिँ हामीले अभ्यासकर्ताहरूलाई कसरी सजिलो हुन्छ, हाम्रो पहिलो केन्द्र यहाँनिर छ। दोस्रो, हामीले यसमा पिएफएमका विभिन्न विषयवस्तुहरूमा सुधारका क्षेत्रहरू, मुख्य क्षेत्रहरू कुन हुन्छन् र त्यसमा पब्लिक एवेरनेस कसरी क्रिएट गर्नुपर्छ भन्ने यो दोस्रो क्षेत्र छ। तेस्रो क्षेत्र चाहिँ सुधारको लागि नीतिगत, संरचनागत र कानुनी सुधारका विषयवस्तुहरू पनि के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय हामीले यसमा छलफलमा गरिराखेका छौँ। हामीले यसरी छलफल गर्ने क्रमलाई हाम्रा महिनाका सबै छलफलहरूलाई चार भागमा विभाजन गर्ने गरेका छौँ। त्यो क्रममध्ये आज पहिलो हप्ता अभ्यासकर्ता केन्द्रित अथवा अभ्यासकर्ताको सहजताका लागि गरिने छलफलको हप्ता हो। त्यसैले आज हामीले यो अभ्यासकर्ताहरूलाई सहज बनाउने विषयवस्तुको सन्दर्भमा मूल्याङ्कनको क्रममा हाम्रा वित्तीय सूचनाहरूलाई के कसरी लिने, कसरी हामीले वित्तीय सूचनाहरूलाई यसलाई मूल्याङ्कन प्रतिवेदनमा गणना गर्दाखेरि हामीले ध्यान दिनुपर्छ र अनि हामीलाई काम गर्ने दौरानमा के कस्ता समस्याहरू आइपरेका हुन्छन् व्यवहारमा, त्यस्ता व्यवहारमा आइपरेका समस्याहरूलाई के कसरी यसलाई सहज गराउने र यसको सिप के कसरी अभिवृद्धि गर्दै जाने, काम गर्ने व्यक्तिहरूलाई के कसरी सहयोग गर्ने भन्ने आजको खास अभिप्राय यहाँनिर रहेको छ। अब हामी 120 हप्तासम्म आइपुग्दा योभन्दा अगाडि हामीले 26औं श्रृङ्खलामा, हाम्रो यो 26औं श्रृङ्खलामा वित्तीय व्यवस्थापन को क्रम अन्तर्गत नै यो फाइनेन्सियल स्टेटमेन्टहरूलाई कसरी एब्स्ट्र्याक्ट गर्ने भनेर कानुनी प्रबन्ध, नीतिगत प्रबन्धको साथमा एब्स्ट्र्याक्ट कसरी गर्ने र हामीले कस्ता कस्ता विषयवस्तुहरूमा त्यतिखेर ध्यान दिनुपर्छ भनेर हाम्रो आजको यहाँ प्यानलिस्टकै रूपमा भनेको कमेन्टेटरको रूपमा रहनुभएको सरोज सूर्यवंशी सरले नै प्रस्तुत गरेर हामीले अलिकति विस्तृत रूपमा छलफल पनि गरेका छौँ। त्यो पनि एउटा हाम्रो लागि आजको लागि सन्दर्भ सामग्री हुनेछ। मैले यति एउटा विषय यहाँ राखेर, यति विषयहरूलाई ब्याकग्राउन्डमा राखेर अब आजको कार्यक्रममा अगाडि बढ्छौँ हामी। आजको कार्यक्रममा प्रस्तुतकर्ताको रूपमा हाम्रो बिचमा जगदीश अर्याल सर रहनु भएको छ। जगदीश अर्याल सर चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा नवौँ तहमा अधिकृतको रूपमा कार्य गरिरहनु भएको छ। मैले जगदीश सर, मैले जानेसम्मको कुराहरू म यसो हजुरलाई बताउँछु। योभन्दा अगाडि पनि सरले केही विषयवस्तुहरूमा प्रस्तुति पनि गरिसक्नु भएको छ। त्यसको साथमा सरले चाहिँ हामीलाई यस क्रममा एकदम अध्ययनशील हिसाबले सहयोग गरिराख्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकामा नवौँ तहमा रहेर काम गरिराख्नु भएको सर अहिले खरिद इकाइ, त्यहाँ भएको खरिद इकाइको संयोजन पनि गर्नुहुन्छ, अर्थात् खरिद इकाइको प्रमुखको रूपमा पनि कार्य गर्नुभएको छ। सरसँग चाहिँ एकाउन्टिङ सेक्टरको उहाँ प्रोफेसनलको यो हिसाबले, अनि त्यसको अगाडि उहाँ आन्तरिक लेखा परीक्षण र वीरेश्वर नगरपालिकाको वित्तीय प्रमुख अथवा आर्थिक प्रशासन प्रमुखको रूपमा लामो समय अनुभव हासिल गर्नुभएको सर हुनुहुन्छ। यति भनेर मैले जगदीश सरलाई आजको यो फोरममा प्रस्तुतकर्ताको रूपमा अहिले स्वागत गर्दछु सर।
धन्यवाद सर, नमस्कार यहाँ सबैलाई।
अब सर, म अब सरोज सरको बारेमा थोरै कुरा राखेर अनि त्यसपछि हामी हजुरलाई प्रस्तुतिकरणको लागि अनुरोध गर्छौँ। अनि आजको कमेन्टेटरको रूपमा, आजको कमेन्टेटर प्लस एड गरिदिन हुनका लागि हामीले चार्टर एकाउन्टेन्ट सरोज सूर्यवंशी सरलाई अनुरोध गरेका छौँ। सरोज सूर्यवंशी सरले विभिन्न विषयवस्तुहरूमा योभन्दा अगाडि प्रस्तुत पनि गर्नुभएको छ। फाइनेन्सियल स्टेटमेन्टमा कसरी सूचनाहरू कसरी एब्स्ट्र्याक्ट गर्ने भन्ने विषयमा 26औं हाम्रो श्रृङ्खलामा सरले प्रस्तुत पनि गर्नुभएको छ। त्यसको साथमा उहाँ चाहिँ ट्याक्स प्रोफेसनलको रूपमा अहिले नेपालमा एकदम सक्रिय ट्याक्स प्रोफेसनलको रूपमा पनि सरले आफ्नो विशेषज्ञता यहाँनिर राख्नुहुन्छ। त्यसको साथमा अहिले हुने नेपाल सरकारका र विभिन्न दात्री निकायहरू मार्फत भइरहेका विभिन्न खालका एसेसमेन्ट्सहरूमा प्रदेश तहको, स्थानीय तहको र सङ्घीय तहको एसेसमेन्टहरूमा सरले सक्रियताका साथ टिममा रहेर काम गरिराख्नु भएको छ। यति भनेर सरोज सर, हजुरलाई आजको यो कार्यक्रममा कमेन्टेटरको रूपमा हामी यो फोरममा स्वागत गर्दछौँ।
सबैलाई धन्यवाद सर, सबैलाई, सबै सर म्यामहरूमा नमस्ते।
हस्, धन्यवाद। यति मैले आजको दुईजना सरहरूको परिचय गराइसकेपछि अब आजको प्रस्तुतिकरणका लागि यहाँ मैले जगदीश सर, हजुरले प्रस्तुतिकरण अगाडि बढाउन सेयरिङ गर्दै गरौँ। म दुई तिनवटा विषयहरू यहाँ अगाडि राख्दै जान्छु। यहाँ आज विभिन्न के व्यक्तिहरूले यहाँ राख्नुभएको जिज्ञासाहरू जेनेरिक भनेको हामीले व्यवहारमा आइपरेका विषयवस्तुहरू छन्। अनि यहाँ धेरै विषय विज्ञहरू सर म्यामहरू पनि हुनुहुन्छ। सबैजना सर म्यामहरू, विषय विज्ञ सर म्यामहरूले र अनि प्रश्नकर्ता सर म्यामहरूले राख्नुभएका केही जिज्ञासा प्रश्नहरू छुटे भने म पनि इमेलमा पठाउनु भएकोलाई कभर गर्छु र त्योभन्दा बाहेक अरू हजुरहरूले दुईजना सरहरूको कुराकानी सुनिसकेपछि आफ्ना थप विषयवस्तुहरू राख्नुहुनेछ। म यति भनेर अब जगदीश सर हजुरलाई प्रस्तुतिकरणका लागि सविनय अनुरोध गर्दछु।
धन्यवाद सुभाष सर, खुसी लाग्यो। यो लगभग यो फोरममा तेस्रो अवसर होला जस्तो लाग्छ मलाई। योभन्दा अगाडि दुईटा यस्तै फोरममा प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएको थियो। यस छलफलमा उपस्थिति हुनुभएको यो पब्लिक सेक्टर रिफर्म डायलगको यो फोरममा उपस्थित सम्पूर्ण महानुभावप्रति अथवा अभ्यासकर्ता र आदरणीय सिए सर लगायत यहाँहरूप्रति सबैलाई पुनः नमन व्यक्त गर्दै म छोटो, अब समय हामी कहाँमा थोरै समय हुन्छ, यसमा हाम्रो प्रस्तुति र छलफललाई पनि हामीले समेट्नुपर्ने भएको हुनाले यसलाई मध्यनजर गर्दै म चाहिँ यो बोलपत्रहरूको मूल्याङ्कनमा, विशेष गरी बोलपत्रहरूको मूल्याङ्कनमा यो फाइनेन्सियल पोजिसन अथवा फाइनेन्सियल कन्डिसनहरूको क्यालकुलेसन र त्यसबाट एउटा विशेष गरी इभ्यालुएसन र क्वालिफिकेसन क्राइटेरिया अन्तर्गत, क्वालिफिकेसन अन्तर्गत पर्छ। यो क्वालिफिकेसन सेक्टरमा यसलाई कसरी हामी यहाँका भ्यालुहरू लिएर, एभिडेन्सहरू लिएर वोलपत्र मूल्याङ्कनमा गर्न सक्छौँ भन्ने कुरो विषय हो। विशेष गरी यो डबल इन्भलप सिस्टमहरूमा चाहिँ यसलाई अलिक बढी प्रयोग गर्छौँ हामी। सिङ्गल इन्भलप सिस्टममा इलिजिबिलिटी हेरेर फाइनेन्सियल कम्पेरिजनको आधारमै अधिकांश डिसिजनहरू हुन्छन्। डबल इन्भलप सिस्टममा जहाँ इभ्यालुएसन र क्वालिफिकेसन क्राइटेरियाहरू राखिएको छ, ती क्राइटेरियाहरूको सन्दर्भमा उपयोगी हुने विषयलाई म यहाँहरूमा अहिले थोरै प्रस्तुत गर्न गइरहेको छु। त्यसपछि अब यहाँ थोरै मैले यहाँ थोरै अलिकति यसको ब्याकग्राउन्ड प्रस्तुत गर्न चाहेँ। स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको सेक्सन IIIमा इभ्यालुएसन एन्ड क्वालिफिकेसन क्राइटेरिया छ। इभ्यालुएसन क्राइटेरिया अन्तर्गतका पाटाहरू अन्तर्गत छन् र क्वालिफिकेसन छ। क्वालिफिकेसनमा पनि फाइनेन्सियल सिचुएसनको विषयमा हामीले चाहिँ इभ्यालुएसनको क्रममा बोलपत्रदाताहरूलाई सार्वजनिक रूपमा प्रभावग्रहित वोलपत्र छान्ने बेलामा यो विषयलाई पनि हामीले हेर्नुपर्छ भन्ने कुरो यसको यो ठाउँबाट जोडिएको छ भनेर यसलाई सम्बन्ध जोड्न खोजेको हो। र सार्वजनिक खरिद ऐन र नियमावलीमा विभिन्न ठाउँहरूमा यी विषयहरूलाई उल्लेख गरिएको छ र तिनै विषयलाई समेटेर एसबिडीमा राखिएको विषयहरू जुन हामीले वोलपत्र आमन गर्दाखेरि बिडीको रूपमा वोलपत्र सम्बन्धी कागजात बिडिङ डकुमेन्टको रूपमा यसलाई राखेका हुन्छौँ र ती विषयहरूमा भएकालाई समावेश गरेर हामीले गर्ने हो। सबभन्दा पहिला हामीले यहाँ राख्नुपर्ने विषय चाहिँ हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्स हामीले हेर्नुपर्ने हुन्छ। हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्समा छोटो रूपमा जाँदाखेरि दुईटा पक्षलाई, तिनवटा पक्षलाई उडेको छ यहाँ। सबमिसन चाहिँ audited balance sheet and income statement छ। यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ अडिटेडै पेस गर्नुपर्छ भन्ने यसको आशय हुन्छ। यसले करेन्ट साउन्डनेस हेर्ने हो र यसको अर्को चाहिँ नेटवर्थहरू पनि यहाँबाट क्यालकुलेसन गर्न सकिने भन्ने हामीले यहाँनिर लेखेको छ र difference between total assets and total liabilities भनेर यहाँ दिएको छ। यसलो अघिल्लो पार्टलाई मैले सबै यहाँ प्रस्तुत गरिनँ। यो विशेष गरी हाम्रो फाइनेन्सियल सेक्टरमा चाहिँ फिन 1, फिन 2, फिन 3, फिन 4 र फिन 5 गरेर पाँचवटा फर्महरू एसबिडीमा उल्लेख गरिएको छ र यसलाई चाहिँ विशेष गरी फिन 1बाट चाहिँ भेरिफाई गर्ने भन्ने विषय छ र फिन 1मा भर्नका अतिरिक्त अडिटेड ब्यालेन्स सिट पनि सबमिसन गर्नुपर्छ भन्ने उल्लेख छ। यो चाहिँ यो एक चरण दुई खाम विधिमा चाहिँ गुड्स र वर्क्समा केही शब्दहरू चाहिँ फाइनेन्सियल पोजिसन क्यालकुलेसन गर्ने बेलामा फरक भएको हुनाले मैले सबै डिटेलमा राख्न सम्भव नहुने विषयलाई डट डट गरेर राखेर अब फर गुड्स फर वर्क्स भनेर राखेको छ। त्यही गुड्समा 1, 2, 3 छ भने वर्क्समा 3 टु 5 छ। मैले जस्ट यसलाई यहाँ समेट्ने मात्रै कोसिस गरेका हौँ र सबै त्यो एसबिडीमा भएको फर्मेट भएको हुनाले यसलाई मैले धेरै विश्लेषण गरिनँ। त्यसपछि यसमा जाँदा अब अडिट ब्यालेन्स सिट सबमिट गरेर हामीलाई इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटबाट त्यो हेरिसकेपछि छ कि छैन भनेर सब्मिट गरिसकेपछि एउटा क्राइटेरिया त मिट भयो। अब अर्को क्राइटेरिया यहाँनिर सब्मिट छ कि छैन एउटा पक्ष भयो, अर्को पक्ष चाहिँ उसले चाहिँ नेटवर्थ के छ भन्ने कुरो हेर्नु पर्यो र अर्को चाहिँ फर्म फिन वान फर्म भरेको छ कि छैन हेर्नु पर्यो। तिनवटा विषय चाहिँ यो फर्मेटसँग अथवा यससँग सम्बन्धित विषय हुन आउँछ। अब छ कि छैन भन्ने कुरो त हामी सबैले हेर्न सक्ने भयौँ, फिन वान पनि भरेको छ कि छैन भन्ने कुरो त्यहाँ देखिने भयो। तर अब सँगै आउँदाखेरि नेटवर्थ पनि हेर्नुपर्ने भएको हुनाले नेटवर्कलाई कसरी गणना गर्न सक्छौँ भन्ने विषयमा अलिकति मैले यहाँ प्रस्तुत गरेको छु। सोर्स त अडिटेड ब्यालेन्स सिट हुने भइहाल्यो, ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट भयो। फिन वानमा नेटवर्थ चाहिँ sum of assets minus sum of debt भनेर अलिकति यसलाई छोटो प्रस्तुत गरिएको छ। अब यसका धेरै विषयवस्तु हुँदा पनि विशेष गरी तिनवटा जति फर्मुलाहरू हामी यसलाई युज गर्न सक्छौँ। एउटा total assets minus total liability गरेर निकाल्न सक्छौँ भने अर्को टोटल एसेट्समा फिक्टिसियस एसेट्स if any कुनै ब्यालेन्स सिटमा छ आउटसाइड अथवा एक्सटर्नल ल्याबिलिटिजलाई घटाएर पनि नेटवर्थ निकाल्न सकिन्छ। त्यसै गरी सेयर क्यापिटलमा रिजर्भ एन्ड सरप्लस घटाउने टोटललाई पनि घटाएर हामी नेटवर्थ निकाल्न सक्छौँ। यो अब यसलाई फर्मुला रूपमा प्रस्तुत गर्न सकिन्छ, तर मुख्यतः यिनै फर्मुला हुन्। अब यो त फर्मुला भयो, यो फर्मुलाबाट हामीले नेटवर्थ क्यालकुलेसन गर्न सक्ने भयौँ। यो नेटवर्थ क्यालकुलेसन गर्ने क्रममा यो फर्मुलालाई कसरी युज गर्ने भन्ने विषय अलिकति मैले यहाँ ब्यालेन्स सिटका नमुनाहरू राखेर हामी हेर्ने कोसिस गरौँ। यो कुनै कम्पनीहरूको एउटा ब्यालेन्स सिटको फर्मेट हो। अब यहाँनिर ब्यालेन्स सिटलाई फेरि होरिजेन्टल भर्टिकल दुई ढाँचा बनाउने चलन छ र अहिले प्रायः जसो सबै भर्टिकल ब्यालेन्स सिटहरू हुन्छन्। त्यसमा कतिपय ठाउँमा एसेट्स आइटमहरू पहिला राखेर ल्याबिलिटिजका आइटमहरू राख्ने, काहीँ चाहिँ ल्याबिलिटिजका आइटमहरू पहिला राखेर एसेट्सका आइटम राख्ने ब्यालेन्स सिटको एउटा परम्परा छ र विभिन्न स्ट्यान्डर्ड ढाँचाहरूमा अब फरक फरक रूपमा अडिटरहरूले ब्यालेन्स सिट बनाएको हुन्छ र त्यही ब्यालेन्स सिटलाई हाम्रा बिडरहरूले अपलोड गरेको, सबमिसन गरेको हुन्छ र त्यो ब्यालेन्स सिटमा जुनसुकै फर्ममा वा फर्मेटमा भए पनि त्यहाँबाट हामीलाई चाहिने भ्यालुहरू प्राप्त गरेर यसको नेटवर्थ हामीले पोजिटिभ छ कि छैन भनेर हेर्ने हो भने एसेट्सलाई माथि राखेर ब्यालेन्स सिट बनाएको छ। यसलाई थोरै चर्चा गर्छु। टोटल नन करेन्ट एसेट्स छ, करेन्ट एसेट्सलाई पनि राखिएको छ। क्यापिटल एन्ड ल्याबिलिटिजमा equity share capital, reserve and surplus छ, अनि ल्याबिलिटिजहरूमा अरू आइटम राखेको छ, नन करेन्ट र करेन्ट। र यो ब्यालेन्स सिटमा फिक्टिसियस एसेट्सहरूलाई, काल्पनिक सम्पत्तिहरूलाई राखिएको छैन। यसरी सर्लक्क हेर्दाखेरि टोटल एसेट्स, एसेट्सको टोटलबाट यहाँनिर 1,27,79,000बाट थोरै यसलाई मात्रै भने ल्याबिलिटिजको टोटललाई चाहिँ हामीले घटाइदिने हो भने 5,92,705 र 10,31,334 घटाइदिनेहरू यो आउँछ। हामी नेटवर्थ निकाल्छौँ। त्योभन्दा सजिलो उपाय चाहिँ इक्विटी सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसलाई टोटल गरेर 20 लाख र नौ करोड, सरी, 91,75,359, यो दुईटालाई जोडेको भ्यालु 1,11,75,359 लाई चाहिँ नेटवर्थ भन्दा हुन्छ। यसमा लामो विधिमा जानु पर्दैन, त्यहाँ भएको फर्मुला मध्ये दुईटा पक्षलाई जोडेर निकाल्न सकिन्छ। मैले यहाँ सन्दर्भलाई उल्लेख गर्न खोजेको चाहिँ अब टोटल एसेट्सबाट टोटल ल्याबिलिटिज घटाएर पनि हामीले नेटवर्थ अथवा सेयर होल्डर फन्ड निकाल्न सक्छौँ। यदि त्यो भएन भने यो equity share capital, reserve and सरप्लसहरूलाई जोडेर पनि निकाल्न सक्छौँ र यसमा फिक्टिसियस एसेट्सहरू छ भने चाहिँ घटाइदिने हाम्रो चाहिँ सूत्रको नियम हुन्छ। फिक्टिसियस एसेट्स भन्नाले कपोकल्पित वा काल्पनिक सम्पत्ति भन्छौँ, जसलाई हामीले सम्पत्तिको रूपमा ब्यालेन्स सिटमा राखिएको हुन्छ, त्यसको कुनै मोनिटरी भ्यालु हुँदैन। अनि अब यो कतिपय ब्यालेन्स सिटहरूमा चाहिँ इक्विटी सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसलाई पनि फरक फरक लेखेको ठाउँ सन्दर्भ छ भने दुईटालाई जोडेर पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसलाई थोरै गरेँ मैले। 5वटा जति ब्यालेन्स सिटको नमुनाहरू यहाँ प्रस्तुत गरेको छ फरक फरकमा। यसलाई एसेट्सलाई माथि दिएको थियो। यही ब्यालेन्स सिटमा चाहिँ नन करेन्ट एसेट्सलाई अनि अलि अलि फरक कुरा चाहिँ तिनै विषयवस्तुहरू फरक फरक तरिकाले पनि प्रस्तुत गरिएको छ। अनि अर्को एउटा ब्यालेन्स सिटमा अघि एसेट्स पहिला अनि पछि ल्याबिलिटी थियो। अब यो ब्यालेन्स सिटमा चाहिँ equity share, reserve and plus भनेर पहिला ल्याबिलिटीलाई राखेर त्यसपछि एसेट्स राखिएको छ। अब यसमा चाहिँ यी ल्याबिलिटिजहरू non current liabilities, current liabilities भनेर सिधै लेखेको हुनाले अब यहाँ लामो फर्मुला नहेरिकन फिक्टिसियस एसेट्स नभएको अवस्थामा घटाउँदा पनि भयो, नघटाइकन यो माथिको फिगर म तपाईँहरूलाई यहाँनिर यहाँ कर्सर राख्छु, देखिन्छ होला। यही फिगरलाई नेटवर्थ भनेर हामीले यकिन गर्न पनि सक्छौँ। योभन्दा तल त्यस्ता घटाउने अरू आइटम छैन। त्यसो नगरेर टोटल एसेट्सको तलको यो यसको चाहिँ ल्याबिलिटिजका दुईवटा आइटमहरू, यसको टोटल र यो टोटल, यो दुईटालाई घटाएर पनि हामी नेटवर्थ निकाल्न सक्छौँ। यो ब्यालेन्स सिट दोस्रो नमुना हो। तेस्रो नमुनाहरू यस्ता खालका ब्यालेन्स सिटहरू हुन सक्छन् भनेर एउटा फिगरको लागि यो ब्यालेन्स सिटका विभिन्न ढाँचाहरू बनाउने क्रममा यस विषयमा चाहिँ अहिले हाम्रो सिए सरले पनि प्रकाश पार्नुहुनेछ। यसलाई एउटा मैले ब्यालेन्स सिटबाट कसरी हामी नेटवर्थ निकाल्न सक्छौँ भन्ने विषय गरेँ र यो विषयमा उनीहरूले फिनवान पनि भरेर बिडरहरूले प्रस्तुत गर्नुहुन्छ। फिनवानको ढाँचा चाहिँ यस्तो छ। हामीलाई यो एसबिडीमा उल्लेखित ढाँचा हो। टोटल एसेट्स, टोटल ल्याबिलिटिज नै लेखेर यहाँ चाहिँ नेटवर्थ भनेर सूत्र दिएको छ। करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटिज गरेर वर्किङ क्यापिटल। यद्यपि हामीले वर्किङ क्यापिटललाई राख्न पर्दैन, फर्मुलामा दिए पनि। टोटल रेभिन्यूमा प्रोफिट घटाएर प्रोफिट आफ्टर ट्याक्स चाहिँ बिफोर ट्याक्स र आफ्टर ट्याक्स निकालिएको छ। यहाँ यो कसरी भ्यालु राख्ने भन्ने विषयमा लेखिएको विवरण हो र यो चाहिँ हेर्दा फिनवान उहाँहरूले यो कुनै बिडरहरूले यसरी भर्नुहुन्छ भन्ने अवस्थामा देखाइएको हो। यद्यपि यो भरे पनि हामीले अडिटेड ब्यालेन्स सबमिसन गर्नु भनेको हुनाले ब्यालेन्स सिट चाहिँ र हेर्नै पर्ने हुन्छ र यो विवरणहरूलाई हामी उहाँहरूले लेख्नुभएको फिस्कल इयर अनुसारको ब्यालेन्स सिटमा भेरिफाई गर्न सक्छौँ र लास्ट इयरको चाहिँ पोजिटिभ छ छैन भनेर हामी नेटवर्थ निकाल्न सक्छौँ। यो चाहिँ फिनवान बिडरहरूले भर्नुहुने फिनवानको ढाँचा यहाँ मैले प्रस्तुत गरेँ। त्यस्तै अर्को पनि फिनवानको यस्तो ढाँचामा पनि हुनसक्छ। यो ढाँचा फर्मेट एउटै नै छ, यद्यपि फरक फरक भ्यालुमा फरक फरक बिडरहरूले यसरी प्रस्तुत गर्न सक्नुहुन्छ भनेर यहाँनिर यसलाई देखाइएको हो। अगाडि बढाउँ सर अझै?
अगाडि बढाउँ सर, हजुरको प्रस्तुतिकरण कम्प्लिट गरौँ, कन्टिन्युस।
एभरेज एनुअल टर्नओभर, त्यसपछि दोस्रो हेर्नुपर्ने हामीले एभरेज एनुअल टर्नओभर हो। एभरेज एनुअल टर्नओभरको विषयमा चाहिँ हाम्रो एसबिडीमा गुड्स र वर्क्सलाई दुईवटा फरक फरक शब्द छ। अलिकति ढाँचा चाहिँ एउटै छ, शब्द फरक छ र राख्ने रेसियो पनि फरक भनिएको छ। नोट 2मा तल प्रस्तुत पनि गरिएको छ। यसमा चाहिँ सप्लाईको, कन्ट्र्याक्टको चाहिँ भनेर उल्लेख गरिएको छ भने यसैको यो गुड्सको हो। वर्क्सको हकमा चाहिँ construction turnover, annual construction turnover भनेर उल्लेख गरिएको छ र त्यसलाई भ्यालु लिने तरिका पनि एसबिडीमा उल्लेख गरिएको छ। यसलाई मैले अहिले डिटेलमा भनिनँ, त्यहीँ भएको कुराहरू यद्यपि यहाँ राख्न चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ। कसरी निस्किन्छ यो एनुअल टर्नओभर, कसरी राख्ने, हाम्रो टर्नओभरको भ्यालु कसरी पत्ता लगाउने भन्ने विषयमा उल्लेख भएको छ। अब यो टर्नओभरको विषय चाहिँ हामीले पत्ता लगाउने भनेको इन्कम स्टेटमेन्टबाट हो। कतिपय ठाउँमा इन्कम स्टेटमेन्ट भनेर ब्यालेन्स सिटमा अथवा अडिटेड रिपोर्टमा दिएको हुन्छ भने कतिपय ठाउँमा प्रोफिट एन्ड लस एकाउन्ट भनेर पनि प्रस्तुत गरिएको हुन्छ। त्यसको केही स्याम्पलहरू हेर्दाखेरि अब एउटा इक्जाम्पल यो हो। अब यसलाई मैले पार्टिकुलरको आइटमहरू मात्रै हेरेँ, यतापट्टि एमाउन्टहरू त फरक फरक हुन सक्नुभयो। अब सुरुमा भएको यसलाई कतिपय ठाउँमा रेभिन्यू पनि भनिन्छ, रेभिन्यू फ्रम अपरेसन पनि भनेको हुन्छ, सेल्स पनि भनेको हुन्छ, विभिन्न नामले यसलाई प्रस्तुत गरिन्छ। यसमा रेभिन्यू फ्रम अपरेसन भनेर अदर इन्कम भनेको हुन्छ। अब यसमा हामीले गुड्सको हकमा सप्लाईबाट भनेको हुन्छ र टर्नओभर कन्स्ट्रक्सन भनेको हुन्छ। अब कतिपय इन्कम स्टेटमेन्टहरूमा कन्स्ट्रक्सनका छुट्टै अरू अरू अदर इन्कम छुट्टै भएको हो भने हामीले कन्स्ट्रक्सन इन्कमलाई मात्रै राख्छौँ। तर अब इन्कम स्टेटमेन्टमा कन्स्ट्रक्सन इन्कमहरू नछुट र अरू इन्कम नछुट्याइकन एकमुष्ट रेभिन्यू अथवा सेल्स अथवा income from operation, revenue from operation जस्ता शब्द राखिएको छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ अब त्यसमा छुट्याउन नसक्ने अथवा त्यसमा तथ्याङ्क नहुँदा टोटल फिगरलाई नै लिएर हामी टर्नओभर हेर्नुपर्ने हुन्छ। अनि टर्नओभर क्यालकुलेसन हुनसक्छ र त्यो भन्दा उँधोका एक्सपेन्सेसहरू यसमा रेसियो निकाल्न नपर्ने र टर्नओभरको लागि भ्यालु मात्रै चाहिने भएको हुनाले सुरुकै भ्यालुलाई हामीले रिलेटेड छ छैन र त्यसलाई छुट्याउन सकिन्छ सकिँदैन हेर्ने। अब छुट्याउन सकिन्छ भने छुट्याएर, नसके एकमुष्ट रूपमा भ्यालुलाई लिएर टर्नओभर क्यालकुलेसन गर्न सकिन्छ। यो चाहिँ इन्कम स्टेटमेन्टको अथवा स्टेटमेन्ट अफ प्रोफिट एन्ड लसको चाहिँ एउटा नमुना भयो। त्यसै गरी अर्को नमुना यसमा कन्स्ट्रक्सन सेल्स भनेर प्रष्ट तोकेर लेखिएको छ यसमा हेर्ने हो भने। अनि कस्ट अफ गुड्स र ग्रस प्रफिट, त्योभन्दा उँधोको फिगरहरूमा म अहिले गइनँ। भ्यालु त फरक फरक हुनसक्छ सबै इन्कम स्टेटमेन्ट अनुसार र त्यसमा कन्स्ट्रक्सन सेल्स भनेर तोकिएको छ। यसै गरी अब यहाँ चाहिँ सेल्स मात्रै भनिएको छ। अब सेल्स मात्रै भनेको अवस्थामा नि हामीले सेल्स फिगरलाई लिन्छौँ। अदर इन्कम भनेर यहाँ भ्यालु चाहिँ छैन। अदर इन्कम भनेको अरू बिजनेसम्यानहरूले अरू साइडबाट अर्को अब बिजनेस इन्कम अथवा अदर बिजनेस इन्कम अथवा अरू इन्कमहरू पनि हुनसक्छ। त्यस्ता इन्कमलाई पनि एकमुष्ट इन्कम स्टेटमेन्ट देखाइए पनि त्यो चाहिँ इन्कमहरू भएन भने त्यसलाई समावेश गरिँदैन र ती सेक्टरलाई मात्रै समावेश गरिन्छ। यहाँ सेल्स इन्कम भनेर लेखिएको छ, अदर इन्कम चाहिँ जेरो छ, तर भयो भने हामीले यसबाट राख्न भएन, अरू फरक होला भन्ने हामी एजम्सन गर्छौँ र सेल्स इन्कम चाहिँ कन्स्ट्रक्सनै हो भन्ने हामीले चाहिँ अनुमान गर्न सक्छौँ। एउटा कन्ट्र्याक्टरहरूले कन्स्ट्रक्सनबाट प्राप्त गरेको नै हो भन्ने कुरो अनुमान गर्न सकिन्छ। त्यसै गरी यो अरू पनि त्यस्तै नमुना भयो। यहाँ डाइरेक्ट इन्कम, अदर इन्कम भनेर लेखिएको छ। डाइरेक्ट इन्कम भन्नाले अब आफ्नो सम्बन्धित सेक्टरबाट हो भन्ने बुझिन्छ। यो सेल्स भने जस्तै हो र कन्स्ट्रक्सन इन्कमहरू जस्तै हो। अदर इन्कम भनेको चाहिँ त्योभन्दा अरू सेक्टरबाट प्राप्त गरे उसको घर भाडा हुनसक्ला अथवा सवारी साधन अन्त काहीँ भाडामा दिएको हुनसक्ला अथवा कुनै विधिबाट अरू क्षेत्रबाट प्राप्त गर्न सक्छ भन्ने हाम्रो एजम्सनमा राखिएको हुन्छ यो। त्यसै गरी दुईवटा कुरा भयो अहिलेसम्ममा। त्यसै गरी यसलाई चाहिँ अब फिन टूले एभरेज एनुअल टर्न ओभर चाहिँ उसले फिन टूमा यो ढाँचामा भर्नुपर्छ भनेर प्रत्येक बिडरले भर्न पर्ने र यो ढाँचामा भर्नुपर्छ भनेर प्रस्तुत गरिएको छ। यो मैले फर्मेटको लागि गरिनँ र अगाडि बढेँ र बिडरहरूले यसरी भरेर प्रस्तुत गर्नुहुन्छ। हुन त हाम्रो फर्मेटमा अघि हेर्दाखेरि होलसेल प्राइस इन्डेक्सलाई राख्ने ठाउँ छैन, तैपनि कतिपय बिडरहरूले समावेश गरेर राख्नुहुन्छ। समावेश गरेर राख्नु भए पनि हामीले त्यसलाई राष्ट्र ब्याङ्कको त्यो फ्याक्टरले मल्टिप्लाई गरेको त्यो छ कि छैन, ठिक छ कि छैन र त्यो फ्याक्टर कुन राखेको छ भनेर यकिन गर्नुपर्ने हुन्छ। र रहेनछ भने पनि हामीले टर्नओभर क्यालकुलेसन गर्दा चाहिँ हामी होलसेल प्राइस इन्डेक्सलाई राखेर यहाँबाट त्यही आधारमा गर्नु भन्ने हामीलाई हुन्छ र त्यसैमा समावेश गरेर नै हामी क्यालकुलेसन गर्छौँ। र यो एउटा नमुना हो। कसैले चाहिँ समावेश गरेर राखिदिनुहुन्छ, कसैले समावेश गरेको हुँदैन। इन्डेक्स नलाएको भए पनि हामीले त्यो इन्डेक्सबाट मल्टिप्लाई गरेर चाहिँ हामी प्रेजेन्ट भ्यालु निकाल्छौँ। यो अर्को एउटा नमुना हो, यसलाई यसरी प्रस्तुत गरिएको छ भनेर फिन्टुको एउटा विवरण राखिएको हो। त्यसै गरी अर्को विषय छ फाइनेन्सियल रिसोर्स पनि हो। फाइनेन्सियल रिसोर्स नै पनि गुड्स र वर्क्समा अलिकति शब्द चाहिँ फरक छ। यो चाहिँ कुनै पनि बिडरले हाम्रोसँग एग्रिमेन्ट भइसकेपछि उसले चाहिँ काम गर्न उसँग फाइनेन्सियल रूपमा स्ट्रेन्थ छ कि छैन र सम्भव छ कि छैन, गर्न सक्छ कि सक्दैन भनेर उसको क्षमता हेर्ने हो। र यसमा पनि गुड्स र वर्क्समा अलि क्यालकुलेसनको विधि फरक भनिएको छ। यसमा विशेष गरी हामीले हेर्दाखेरि liquid assets, unencumbered real assets, जसलाई चाहिँ हामी कुनै पनि बन्धक नराखिएको, धितो नराखिएको, फुकुवा भएको, खुल्ला रूपमा रहेको सम्पत्तिको रूपमा बुझ्छौँ र अदर फाइनेन्सियल रिसोर्स छ के हुन्छ भन्ने कुरो हामीले यहाँ हेर्ने हो। यसमा हेर्दाखेरि अब लिक्विड एसेट्सहरू चाहिँ हामी ब्यालेन्स सिटको करेन्ट एसेट्सभित्रको आइटमहरूबाट लिन्छौँ। करेन्ट एसेट्सभित्र लिक्विड एसेट्सहरू भन्ने हुन्छ जो विदिनमै क्यासमै छ वा क्यासमा कन्भर्ट गर्न सकिन्छ भन्ने विषयहरू हो। Cash at bank, cash in hand, bill receivable जस्ता आइटमहरूलाई हामी लिक्विड एसेट्सको रूपमा लिन्छौँ। त्यसै गरी अरू सम्पत्तिहरू हेर्ने भनेर उल्लेख भएको छ र यो कोषको हकमा पनि लगभग त्यही नै ढाँचा छ, क्यालकुलेसनको विधिहरू मात्र अलिकति फरक हुन्छ र यसको फर्मेट चाहिँ यस्तो दिएको छ हामीलाई। फिन थ्रीमा चाहिँ उसले भर्नुपर्ने हुन्छ सोर्स अफ फाइनेन्सिङ कुन हो र एमाउन्ट कति छ भनेर यहाँ लेख्ने ठाउँ दिएको छ। यसको आधारमा, यहाँ लेखेको आधारमा ब्यालेन्स सिटसँग पनि हामी कम्पेरिजन गर्छौँ र अहिले चाहिँ अधिकांश बिडरहरूले यसमा समावेश गर्ने चाहिँ क्रेडिट लाइनको बैङ्कको पत्रहरूलाई समावेश गरेको पाइन्छ। कतिपयले वर्किङ क्यापिटल भन्नुहुन्छ। वर्किङ क्यापिटल चाहिँ खास अब लिक्विड एसेट्स होइन, करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटी घटाउँदा हो, तर यद्यपि वर्किङ क्यापिटल पनि एक वर्षभित्र क्यासमा कन्भर्ट गर्न सकिने आइटमको रूपमा हामीले यसलाई लिन्छौँ। लिक्विड एसेट्समा भएका चाहिँ आइटम र करेन्ट एसेट्समा भएका आइटमहरूलाई समावेश गरेर करेन्ट लाइबिलिटिज घटाएर यसको क्यालकुलेसन गरेर प्राप्त हुन्छ। यसको सुरुमा एउटा फर्मेटमा यसको फर्मुला पनि थियो र धेरै बिडरहरूले क्रेडिट लाइन राख्ने गर्नुहुन्छ र क्रेडिट लाइनको आधारमा हामी यसलाई निर्णय लिने गरेको पनि पाइन्छ। यद्यपि क्रेडिट लाइन नराखेर उहाँहरूले फरक सोर्स राख्नुभयो भने पनि त्यो सोर्सलाई चाहिँ हामीले कतिपय अवस्थामा भेरिफाई गर्न सक्छौँ, जुन चाहिँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट सम्भव हुन्छ। र अर्को एकजना बिडरले पनि राख्नु भएको हो। यो चाहिँ मैले अलिकति यहाँ नामहरू नआओस् भनेर गर्न खोज्दाखेरि अलि अक्षरहरू चाहिँ उ भएको छ र एउटा फर्मेट यहाँ हामीले प्रस्तुत गऱ्यौँ, फिन थ्रीको फर्मेट। त्यसपछि बिड क्यापेसिटी पनि हामीले हेर्नुपर्ने हुन्छ र बिड क्यापेसिटीमा पनि यो कुराहरू प्रस्तुत गरेको छ। यसको फर्मेट छ एसबिडीमा। अब बिड क्यापेसिटी हामीले फर्मुलाबाट यति हुन्छ भनेर हामी प्रस्तुत गर्न सक्छौँ। यसको लागि उसले एउटा बिड क्यापेसिटीको यो फर्मेट हुन्छ, यो फर्मेटमा भर्नु निस्किन्छ। यसको एउटा बिड क्यापेसिटीको चाहिँ 5 into A minus B ब्राकेटभित्र राखेर एउटा निकाल्ने हाम्रो फर्मुला, क्यालकुलेसन गर्ने फर्मुला छ र यो फर्मुला अन्तर्गत रहेर हामीले के गर्छौँ र यसमा चाहिँ विशेष गरी हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टहरूलाई भन्दा पनि यसमा हामीले महत्त्व चाहिँ उसले भरेको फर्मेटमा अलिकति डिपेन्ड दिन्छौँ। कतिपय विवरणहरू चाहिँ विवरण बिडरहरूले, बोलपत्रदाताहरूले सो घोषणा गर्ने प्रकृतिका ढाँचाहरू पनि छन् यसमा भएको हुनाले यो चाहिँ हुन्छ। र यो दुईवटा फर्मेटको आधारमा यो फिन 4 र फिन 5, यो फिन 4को यो ढाँचा हो र फिन 5को पनि चाहिँ यो ढाँचा हो। फिन 4 र फिन 5को आधारमा हामी यहाँबाट निकाल्छौँ र यो फिगर अहिलेको फर्मुलामा चाहिँ फिन 4 र फिन 5को भ्यालुलाई लगेर हामीले फर्मुलामा राख्दाखेरि यसको चाहिँ भ्यालु क्यालकुलेसन गर्न सक्छौँ र त्यसबाट हामीले निर्धारण गरेको क्यापेसिटी चाहिँ बिडर्स हामीले गर्न सक्छौँ। दुईवटा र यसमा फिन फ्लोहरूको फर्मेटहरू हो। यद्यपि हामीले फाइनेन्सियल पोजिसनको क्यालकुलेसन गर्दाखेरि क्यास फ्लोबाट त्यस्तो डाइरेक्ट फिगर लिने भन्दा पनि अधिकांश नमुनाहरू हामीले वित्तीय सूचकहरू अथवा फ्याक्टरहरू चाहिँ इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र बिडरहरूले भर्नुभएको फिन 1, फिन 2, फिन 3, फिन 4 र फिन 5, 1देखि 5सम्मको फर्मेट। विशेष गरी गुड्सको हकमा 4 र 5 त्यति प्रयोगमा आउँदैन, फिन 3सम्म मात्रै आउँछ, फिन 1, फिन 2 र फिन 3। वर्क्सको हकमा चाहिँ फिन 4 र फिन 5लाई पनि हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ, यसको आधारमा हो। र यसको क्यास फ्लोका इन्फर्मेसनहरू चाहिँ यहाँ यस्तो हुन्छ भनेर सन्दर्भमा फाइनेन्सियल स्टेटमेन्टहरू उसले प्रस्तुत गरेको ठाउँमा अथवा अडिटेड ब्यालेन्स सिटमा income statement, balance sheet, cash flow लगायतका विषयहरू चाहिँ समावेश भएको हुनाले यसलाई पनि क्यास फ्लो समावेश गरेको। अब डाइरेक्ट र इन्डाइरेक्ट दुईवटा मेथडबाट क्यास फ्लो तयार गरिन्छ। कतिपय चाहिँ अहिले चाहिँ यहाँ प्रायः डाइरेक्टका मात्रै मोडलहरू भेटेर यहाँ डाइरेक्ट मोडल, डाइरेक्ट मेथडबाट तयार पारिएका क्यास फ्लोको फर्मेटहरू अलिक बढी छन्। यद्यपि इन्डाइरेक्ट, सरी, यो इन्डाइरेक्टको चाहिँ रहेछ, डाइरेक्टको चाहिँ अलिक कम छ, इन्डाइरेक्टको चाहिँ बढी छ। यो पनि इन्डाइरेक्टको हो, यो पनि इन्डाइरेक्टको छ र यसलाई मैले यति प्रस्तुत गरेँ सर। अलि छलफलको लागि अलि लामो समय हुन्छ होला र हाम्रो चार्टर एकाउन्टेन्ट सर पनि हाम्रो टिममा अहिले छलफलमा समावेश जोइन हुनुभएको हुनाले मैले यसलाई छोटकरीमा प्रस्तुत गरेँ। यद्यपि कतिपय ढाँचाहरू हामीले सबै फर्मको र हामीले उसमा तोकिएको कुरो चाहिँ एसबिडीबाटै राखिएको हो र यो अरू इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू चाहिँ अब बिडरहरूले पेस गर्नुभएकोमा मैले नाम र अडिटरको तल छापहरू हटाएर त्यसको बिचको भाग मात्रै प्रस्तुतिको क्रममा छलफलमा अलि वस्तुपरक जो हामी बिडहरूको फाइनेन्सियल पोजिसनहरू, कन्डिसनहरू क्यालकुलेसन गरेर जसले अभ्यास गरिरहेका छौँ, अभ्यासमा संलग्न चाहिँ पदाधिकारी अथवा आज यो फोरममा समावेश हुनुभएका सम्पूर्ण अब हामी सहभागीहरूलाई चाहिँ अलि छलफल गर्नको लागि अथवा कुनै विषयमा अलि स्पष्ट हुनुभयो पऱ्यो भने सहज हुन्छ भनेर ती ढाँचाहरूलाई चाहिँ ती प्रस्तुत भए प्रस्तुत गरेर समावेश गरिएको सर। अहिले यति गरौँ सर।
हुन्छ, धेरै धेरै धन्यवाद सर। हजुरले एकदमै राम्रोसँग एक सार खिच्नु भएको छ, एकदमै राम्रोसँग सार खिच्नु भएको छ। त्यसको बारेमा फेरि अन्तिमतिर दोहोऱ्याएर केही कुराहरू भनौँला। अब मैले यसपछि अहिले जगदीश सरले प्रस्तुत गर्नुभएको विषयवस्तुहरूमा आफ्ना भनाइहरू राखिदिनका लागि म सरोज सूर्यवंशी सरलाई सविनय अनुरोध गर्दछु।
सम्पूर्ण सर म्यामहरूमा पुनः एकपटक नमस्कार। जगदीश सरले यो बिड इभ्यालुएसनको क्रममा कसरी त्यसलाई हामीहरूले बिड इभ्यालुएसनमा कसरी अगाडि बढ्ने, कहाँ कहाँबाट फाइनेन्सियल इन्फर्मेसनहरू ल्याउनेदेखि लिएर सबै प्रक्रियाका कुराहरू त सरले विस्तारको रूपमा भनिसक्नु भएको छ। अब मैले चाहिँ यसमा उहाँले भन्नुभएकोमा दुई तिनवटा कुराहरू चाहिँ थप जोड्न चाहन्छु। अब जस्तै सरले विस्तृत यस्तो खालका हुन्छन् भनेर स्याम्पलहरू पनि सरले देखाइसक्नु भएको छ र अहिले चाहिँ मैले विशेष रूपमा चाहिँ अहिले हामीहरूको नेपालमा वित्तीय व्यवस्थापन प्रणाली अथवा एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ के कस्ता प्रक्रियाहरू चाहिँ हामीहरूको अहिले कार्यान्वयनमा रहेको छन् र त्यसअनुसार हामीले के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ एउटा बिड इभ्यालुएसन गर्दाखेरि भनेर चाहिँ म त्यसतर्फ चाहिँ केही कुराहरू जोड्न चाहन्छु। अहिले हाल चाहिँ हामीहरूको अहिले Nepal accounting standard, Nepal financial reporting standard चाहिँ यो सबै खालका व्यावसायिक बिजनेसहरूमा चाहिँ व्यावसायिक कारोबार गर्ने संस्थाहरूमा चाहिँ लागू भएको छ र यो अनुसार चाहिँ हामीहरूको स्ट्यान्डर्डलाई तिन तहमा बाँडिएको छ र तिन तहमा एउटा साना तथा एउटा ठुलो एनएफआरएस भनेर पूर्ण रूपमा एनएफआरएस लागू छ, अर्को चाहिँ एनएफआरएस फर एसएमई भनेर साना तथा मझौलो व्यवसायीहरूको लागि लागू छ भनेर, अर्को चाहिँ एनएफआरएस फर एमइज भनेर चाहिँ एकदम साना निकायहरूको लागि। यो तिन तहमा चाहिँ एनएफआरएसलाई समग्रमा यो रिपोर्टिङ स्ट्यान्डर्ड एउटै एनएफआरएस अन्तर्गतकै हुन्, तर चाहिँ कारोबार, व्यवसायको कारोबार र उहाँहरूको आवश्यकता हेरेर चाहिँ रिपोर्टिङ चाहिँ फरक गरिएको हो। समग्रमा हजुरहरूलाई भन्दाखेरि चाहिँ यसको क्राइटेरिया चाहिँ 20 करोडसम्म कारोबार हुने अथवा ब्यालेन्स सिट टोटल 20 करोडसम्म अथवा टर्नओभर 20 करोडसम्म हुनेलाई चाहिँ एनएफआरएस फर एमई लागू हुन्छ र ब्याङ्कबाट उहाँहरूको लोन 10 करोडसम्म छ भने चाहिँ उहाँहरूले एनएफआरएस फर एमई अनुसार चाहिँ ब्यालेन्स सिटहरू, फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनु पर्छ र त्यही अनुसार अडिट रिपोर्ट पनि उहाँहरूको हुन्छ। त्यस्तै गरेर 20 करोडभन्दा माथि र 1 अर्बसम्मको कारोबार अथवा ब्यालेन्स सिट टोटल र 50 करोडभन्दा कमसम्मको लोन छ, 10 करोडभन्दा माथि र 50 करोडभन्दा कमको चाहिँ लोन छ भने चाहिँ वित्तीय संस्थाबाट उहाँहरूले चाहिँ एनएफआरएस फर एसएमई अनुसार चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनु पर्ने हुन्छ। र एनएफआरएस भनेको चाहिँ पब्लिकली एकाउन्टेबल बिजनेस प्लस आफ्नो आय 1 अर्बभन्दा माथि, ब्यालेन्स सिट टोटल 1 अर्बभन्दा माथि भएको र पब्लिकली एकाउन्टेबल हुने इन्टिटीहरू जस्तै ब्याङ्कहरू भयो, इन्सुरेन्स कम्पनीहरू भयो र यो सार्वजनिक संस्थानहरू, उहाँहरूको लागि चाहिँ एनएफआरएस लगाउनु पर्छ भनेर चाहिँ यसरी यो व्यवस्था गरिएको छ। यो हजुरहरूलाई मैले किन पनि जोड्न चाहेको भने चाहिँ सरले अघि न प्रेजेन्टेसनको बेलामा पनि फाइनेन्सियल स्टेटमेन्टहरूको अब प्रेजेन्टेसनको तरिका फरक हुन्छन्, अनि हजुरहरूलाई चाहिँ फाइनेन्सियल यो बिड इभ्यालुएसनको क्रममा चाहिँ हजुरहरूले प्राप्त गर्ने फाइनेन्सियल स्टेटमेन्टको भोल्युम पनि त्यही अनुसार यो जुन स्ट्यान्डर्ड अनुसार पाउनुभयो, ठुलो संस्थाको वित्तीय विवरण पाउनुभयो भने त्यहाँ खुलासाको पार्टहरू थुप्रो हुन्छन् र त्यसको मोटाइ पनि अलिक ठुलै नै हुने गर्दछ। र त्यसको साथसाथै चाहिँ एनएफआरएस फर एसएमई र एमइजमा चाहिँ क्रमशः रूपमा डिस्क्लोजरको पार्टहरू कम हुन्छन् र उहाँहरूले फलो गर्नुपर्ने रिक्वायरमेन्ट्सहरू पनि कम हुने भएकोले उहाँहरूको फाइनेन्सियल स्टेटमेन्टको भोल्युम चाहिँ सानो हुन्छ। तर सारभूत रूपमा चाहिँ उहाँहरूले हजुरहरूको जानकारीको लागि चाहिँ अघि नै सरले पनि प्रस्तुत गरिसक्नु भएको छ, यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एउटा जुन यो एनएफआरएस स्ट्यान्डर्ड अनुसार जुन स्ट्यान्डर्डबाट तयार गरिएको भए पनि स्ट्यान्डर्ड अफ फाइनेन्सियल पोजिसन यो भनेको हजुरहरूले यो एनएफआरएस लागू हुनुभन्दा अगाडि चाहिँ ब्यालेन्स सिट भनेर भनिन्छ, तर एनएफआरएस लागू भइसकेपछि चाहिँ यसलाई स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनिन्छ। हजुरहरूले अडिट रिपोर्टमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नाले चाहिँ हजुरहरूले ब्यालेन्स सिट भनेर हजुरहरूले जानकारी राख्नुपर्ने हुन्छ। र त्यसको साथसाथै पहिला हामीले पिएल एकाउन्ट भनेर भन्थ्यौँ, अहिले चाहिँ यसलाई statement of profit and loss and other comprehensive income भनेर भनिन्छ अहिले। अनि त्यसको साथसाथै स्टेटमेन्ट अफ क्यास फ्लो पनि हुन्छ, जुन चाहिँ पहिला पनि स्टेटमेन्ट अफ क्यास फ्लो नै भनिन्थ्यो, अहिले पनि स्टेटमेन्ट अफ क्यास फ्लो नै भनिन्छ त्यसलाई। र त्यसपछि statement of changes in equity र त्यसपछि चाहिँ पाँचौँ नम्बरमा हजुरहरूको यो नोट्स एन्ड एकाउन्टिङ पोलिसी भनेर चाहिँ जुन प्रकारको यो एनएफआरएस लागे पनि लेखामानहरूबाट वित्तीय विवरण तयार भएको भए पनि यो कुराहरू चाहिँ हुन्छ। र यो हजुरहरूले अब हजुरहरूको फाइनेन्सियल बिड इभ्यालुएसनलाई कम्प्लिट फाइनेन्सियल स्टेटमेन्टको सेटै लिनुपर्ने भएको हुनाले चाहिँ यी पाँचवटा कुराहरू छन् कि छैनन् भनेर हजुरहरूले पहिले नै यकिन गर्नुभयो भने चाहिँ हजुरहरूलाई बिड इन्फर्मेसन चाहिँ सबै कुराहरू त्यहीँबाट पाउनुको लागि सजिलो हुन्छ। र त्यसपछि हजुरलाई मैले दोस्रो कुरा के निवेदन गर्न चाहेँ भने चाहिँ हामीहरूको यो नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले चाहिँ विक्रम सम्वत 2078-79देखि चाहिँ यो युनिक आइडेन्टिफिकेसन नम्बर भनेर दिनको व्यवस्था चाहिँ सम्पूर्ण वित्तीय विवरणहरूमा चाहिँ अनिवार्य रूपमा चाहिँ लागू गरिसकेको अवस्था छ। अब हामीहरूले यो बिड इभ्यालुएसनको क्रममा अलिक पुरानो वित्तीय विवरणहरू पनि माग्नुपर्ने हुन्छ। त्यसमा चाहिँ युडिन यो लागू हुनुभन्दा अगाडि चाहिँ युडिन भन्ने राखिन्न थियो। यो चाहिँ हजुरहरूलाई किन पनि महत्त्वपूर्ण छ भने चाहिँ यो युडिनबाट चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट सही तरिकाबाट हामीहरूको यो रेगुलेटरी बडिज लेखा परीक्षणको लागि जुन रेगुलेटरी बडी छुट्याइएको छ सो अनुसार चाहिँ अडिट भएको छ कि छैन भनेर हजुरहरूले यो आइक्यानको वेबसाइटमा गएर युडिन चेक गरेर पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। बिड इभ्यालुएसनको अगाडि चाहिँ हजुरहरूले युडिन चेक गर्नुभयो भने यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ त्यहाँ हजुरहरूले ब्यालेन्स सिटको टोटल आय कति र प्रफिट एन्ड लस कति भनेर चाहिँ अडिटरले साइन गर्नु अगाडि लेख्नुपर्ने हुन्छ। र यो गर्दाखेरि चाहिँ हजुरहरूले प्राप्त गर्नुभएको वित्तीय विवरणको ग्राह्यता पनि बढ्छ र हजुरहरूलाई थप एनालाइसिस गर्नको लागि, विश्लेषण गर्नको लागि चाहिँ सहज हुन्छ र हजुरहरू चाहिँ सही यो इन्फर्मेसनमा चाहिँ रहेर काम अगाडि बढाउन सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले यो वित्तीय विवरणमा यो युडिनहरू हालकोमा सकियो र त्यसको साथसाथै चाहिँ अहिले हजुरहरूले कर चुक्ताको सन्दर्भमा पनि कर चुक्ता पनि अहिले हामीहरूको आइआरडीको वेबसाइटमा गएर कर चुक्ता उहाँहरूले लिनुभएको जेन्युन हो कि होइन, उहाँहरूले लिनुभएको आन्तरिक राजस्व विभागबाट जारी गरिएको हो कि होइन भनेर पनि चेक गर्न मिल्छ। र यो चाहिँ हजुरहरूले बिड इभ्यालुएसन सुरु गर्नु अगाडि चाहिँ आफूलाई प्राप्त भएको डकुमेन्टहरूको ग्राह्यता छ कि छैन भन्ने कुरा चाहिँ हजुरहरूले यकिन गर्न म हजुरहरूलाई सुझाव दिन्छु र यो हजुरहरूले गर्दै पनि आउनु भएको होला। र त्यसपछि चाहिँ हजुरहरूलाई एउटा मैले सानो जानकारीको लागि चाहिँ जस्तै यो मैले पनि प्र्याक्टिकल्ली यो कुराहरू भएको हुनाले चाहिँ जस्तै हामीहरूको वित्तीय विवरणमा अघि नै सरले पनि वित्तीय विवरणमा एनुअल टर्नओभरहरू कहाँबाट हेर्ने र त्यसलाई कसरी गर्ने भन्ने कुराहरू उहाँले भन्नु भइसकेकै छ डिटेलीमा। यसमा चाहिँ हजुरहरूले यो प्र्याक्टिकल्ली चाहिँ हामीहरूको कर चुक्तामा आउने कुल कारोबार र एनुअल टर्नओभर चाहिँ बराबर नभएको भन्ने कुराहरू पनि धेरै ठाउँमा चाहिँ यो कुराहरू पनि हुन्छ। तर यसमा चाहिँ हजुरहरू कन्फ्युजन हुनु भएन। यो हामीहरूले ट्याक्स क्लियरेन्समा भनेको हामीहरूको व्यवसायीहरूले चाहिँ आफ्नो व्यवसाय, आफ्नो आर्थिक कारोबार अनुसार चाहिँ कर विवरण भरिसकेपछि जति बराबरको टोटल उहाँहरूको आम्दानी हुन्छ त्यस अनुसारको कर रकम, कर निर्धारण भएको कुल रकमलाई नै त्यहाँ जम्मा कारोबारको रूपमा देखाइएको हुन्छ। र सो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले प्राप्त गर्नुभएको वित्तीय विवरणको प्रफिट एन्ड लसमा भएको इन्कम र त्यो कुल कर चुक्तामा भएको रकम चाहिँ मेल नखान सक्दछ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिएर बिड एनालाइसिस गर्दाखेरि गर्नुपर्छ। र यसको साथसाथै पनि सुभाष सरले सुरुमै भन्नुभएको थियो, मैले यो पहिला पनि एउटा यो सम्बन्धी क्लासमा लिएको थिएँ र त्यसमा पनि हजुरहरूलाई थप केही जानकारीहरू चाहिँ त्यसमा पनि उपलब्ध हुन सक्छ। हस् सर, अहिले यति नै सर।
धन्यवाद सरोज सर। अहिले अब हजुरहरू यहाँ भएको सहभागी सर म्यामहरू सबैले र पछिको अभ्यासकर्ता सर म्यामहरू सबैले एउटा कुरा पक्कै पनि बुझ्नुभयो होला, वास्तवमा आजको छलफल टेक्निकल रहेछ नि, यो कुरामा महसुस गर्नुभयो होला। किनभने यो प्राविधिक विषयवस्तु नै हो। किनभने हामीले यसमा प्राविधिक विषयवस्तु हो। अहिले जगदीश सरले एकदमै राम्रोसँग त्यो पनि व्यवहार जस्तो व्यवहार हो त्यस्तै प्रस्तुत गर्नुभएको छ, त्यसमा कति पनि डेभिएसन छैन। अनि त्यो व्यवहार चाहिँ फेरि खुल्ला व्यवहार प्रस्तुत गर्नुभएको छैन। त्यसको लागि कानुन जे हो, हामीलाई तोकेको ढाँचा जे हो, हामीलाई तोकेको प्रक्रिया जे हो, त्यही प्रक्रियासँग सम्बन्धित भएर प्र्याक्टिकल इक्जाम्पल राखेर यसलाई एकदम सार खिच्नु भएको छ। यो कुरामा हामीले एकदमै ध्यान दियौँ। त्यसकारण यो दुईवटा सन्दर्भमा दुईजना सर म्यामहरूले सरहरूले प्रस्तुत गर्नुभएकोमा सरले खिच्नु भएको सार र अनि सरोज सरले तीन सवालमा केन्द्रित भएर थप्नु भएको विषय, यो दुईवटा विषय एकदम कोरिलेटेड छ। त्यसैले यसमा हामीले एकदमै ध्यान दियौँ र यो एकदम सुरुवाती कुरा भयो। अनि म छलफलमा जानुभन्दा अगाडि चार पाँचवटा विषय यसमा अझ एड गर्छु ताकि छलफललाई सजिलो हुन्छ। अनि यसपछि अब हामीले यहाँनिर सर म्यामहरू सबैलाई यो मैले रिक्यापिङ गरेको, जगदीश सरले गरेकै प्रस्तुतिकरणलाई रिक्यापिङ गरेको, जसमा तिनवटा सवाल सरोज सरले थप्नु भएको छ। हामीले फिन 1 हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्सका लागि, फिन 2 एभरेज एनुअल टर्नओभरका लागि, फिन 3 हामीले फाइनेन्सियल रिसोर्सका लागि, यति तिनवटा फिन यो रिपोर्ट्सहरूलाई डाइरेक्टली लिङ्क गर्छौँ। पहिला यसरी बुझ्नुपर्छ। अनि फिन 4 र फिन 5 चाहिँ बिड क्यापासिटी रिलेटेडका लागि एड गर्छौँ। फिन 4 र फिन 5 प्रिपेयर गर्दाखेरि त्यसमा थुप्रै इन्फर्मेसनहरू चाहिँ correlated with fin 1, fin 2 and fin 3। त्यसो भन्दाखेरि एकदमै सही पनि हुन्छ, होइन जगदीश सर? मैले सरले गर्नुभएकोलाई एड गरेको है। यसरी यो सिक्वेन्सिङलाई हेरेपछि हामीले के बुझ्नुपर्छ भने व्यवसायीले सबमिट गर्नुभयो अथवा बोलपत्रदाताले सबमिट गर्नुभयो आफूले तोकेको ढाँचा भने त्यो ढाँचा नै 100% ठिक हो भनेर कार्यालयले चाहिँ त्यति मात्रै ठिक हो यकिन गर्नुपर्छ। यो कार्यालयको कानुनी ड्यु प्रोसेस हो, यकिन गर्नुपर्छ।
र यकिन गर्नका लागि स्रोतहरू भनेको रिफरेन्स मेटेरियल कुन कुन हुन् भनेर कहाँबाट कसरी एब्स्ट्र्याक्ट गर्ने भन्ने विषय जगदीश सरले र अनि त्यसपछि क्रस भेरिफिकेसन गर्नका लागि प्लस विषयवस्तुहरू सरोज सरले उपलब्ध भन्नुभएको छ। यो विषयमा एकदम हामीले चाहिँ मूल्याङ्कन प्रतिवेदन लेख्दाखेरि, मूल्याङ्कन प्रतिवेदन यकिन गर्दाखेरि यो विषयलाई एकदम हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि हामीले उस्तै उस्तै नाम गरेका, नाम उस्तै उस्तै लागेको तर सोर्स अफ इन्फर्मेसन एब्स्ट्र्याक्ट गर्नका लागि फरक फरक भाषा अथवा फरक फरक शब्द अथवा फरक फरक फर्मेट्सहरू भयो भने पनि त्यो फरक फरक फर्मेट्स भाषाहरूलाई एकै ठाउँमा कसरी ल्याउने, सरी एउटै इन्फर्मेसन कसरी बरो गर्ने भनेर सरहरूले भन्नुभएको छ। हो, यो सन्दर्भलाई आधार मानेर अब हामीले काम गर्दाखेरि के कस्तो थप समस्याहरू आइपरेको छ, कन्फ्युजन कसरी रहेको छ र किन यो टेक्निकल्ली हामीले एकदमै गम्भीरताका साथ ध्यान दिनुपर्छ र मूल्याङ्कन प्रतिवेदनमा विषयवस्तु यकिन गर्नुपर्छ भन्ने सन्दर्भमा थप एक्सपर्टिज ओपिनियनहरू र थप व्यवहारिक समस्याहरू, आफूलाई परेका समस्याहरूको बारेमा हजुरहरूका सुझावहरू यहाँ हामी अपेक्षा र सरोज सरको कुराकानी सुन्छौँ। अब सबभन्दा पहिले म केशव आचार्य सर, हजुरको पहिलो भनाइका लागि म अनुरोध गर्छु। केशव आचार्य सर।
हस्, धन्यवाद सर। नमस्कार सर, सबैजनालाई नमस्कार। सबैभन्दा पहिला त जगदीश बराल सरको साँच्चै नै राम्रो प्रेजेन्टेसन लाग्यो मलाई। अब म यति वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु, निकै डेप्थमा र एकदम व्यवहारिक रूपमा त्यसलाई हामीले जसरी प्रयोग गर्छौँ त्यसरी प्रस्तुत गर्नुभयो, त्यसको लागि चाहिँ म बधाई पनि दिन्छु उहाँलाई। र हाम्रो सरोज सरले चार्टर एकाउन्टेन्टको रूपमा त्यसलाई अझै क्लियर गरिदिनु भयो, किनभने अचेल अब यो अहिले नयाँ जुन आएका छ फर्मेटहरू त्यसले गर्दा कतिजना साथीहरूलाई कन्फ्युजन भइरहेको हुन्छ। र त्यसमा चाहिँ यो अडिटेड रिपोर्ट चाहिँ कतिको रिलाय हो, अथेन्टिक के अरे इलिजिबल हो कि होइन भन्ने हेर्नलाई हामीले त्यो जुन आइडेन्टिफिकेसन नम्बर हेऱ्यौँ भने एउटा क्लियर हुन्छ। र सरले अर्को जगदीश सरले पनि भन्नुभएको थियो, त्यसमा सरोज सरले अर्को के थपिदिनु भयो भने, क्लियर गरिदिनु भयो भने कतिपय साथीहरू चाहिँ यो ट्याक्स क्लियरेन्स सर्टिफिकेटबाटै टर्नओभर हेर्ने पनि गरिरहनु भएको हुन्छ। त्यहाँ चाहिँ सबै खालका आय आउने हुनाले वर्क्सको केसमा चाहिँ कन्स्ट्रक्सनै हेर्नुपर्ने हुनाले हामी जुन चाहिँ स्टेटमेन्ट अफ के अरे स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट नै हेर्नुपर्ने हुन्छ। यो एउटा भयो सर, यो चाहिँ मैले सरहरूकोमै चाहिँ गरेँ। र यसमा दुईवटा मेरो जिज्ञासा, किन यत्रो साथीहरू भएको ठाउँमा एउटा दुईवटा जिज्ञासा राख्न मन लाग्छ मलाई। एउटा चाहिँ यो 2.3.1 मा जुन हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्स भनेर हामी जुन माग्छौँ, अब यसमा चाहिँ र 2.3.2 मा चाहिँ टर्नओभर छ होइन। टर्नओभर भन्दा हाम्रोले के भन्छ त भने गएको 10 वर्षमा बेस्ट तिनवटाको चाहिँ एभरेज लिने भनेर हाम्रो कानुनले अहिले त्यो सुविधा दिएको छ। त्यो केसमा चाहिँ अब कहिलेकाहीँ के त, तर फेरि त्यो फाइनेन्सियल पर्फर्मेन्स हेर्नको लागि नेटवर्थ त पोजिटिभ हुन पर्यो, भन्नुको मतलब त्यो चाहिँ लेटेस्ट फिस्कल इयरबाट हेर्ने भनेर फेरि 2.3.1 ले भनेको छ। लास्ट फिस्कल इयर, लास्ट जुन हामीले मागेका छौँ त्यसको राख्नु पर्यो। भनेपछि कतिपय बिडरहरूले के तिनवटा राख्ने चक्करमा, तिनवटा भन्ने जुन टर्नओभरको लागि तिनवटा भन्ने बुझेर बेस्ट तिनवटा राख्ने, अब त्यो लास्ट इयरको पनि त्यो मध्ये एउटा हो भने त प्रब्लम भएन, तर कहिले काहीँ तिनवटा राख्दाखेरि लास्टको छुटाइदिन्छ हो। त्यस्तो लास्टको छुटायो भने त उसको नेटवर्थ हेर्न पाइएन। अब त्यो केसमा के गर्ने त, कसरी गर्ने त डिसिजन? किनभने नेटवर्थ त अब उसको नेगेटिभ भएर नराख्या हो या त्यसलाई चाहिँ मटेरियल ओमिसन मान्ने कि नमान्ने, किन नेटवर्थ हेर्नलाई हामीले पाउँदैनौँ। यो एउटा मैले जिज्ञासा राखेँ सर एउटा। अर्को एउटा 2.3.3 मा चाहिँ हामीले चाहिँ जुन फर्म फिनबाट के अरे फाइनेन्सियल फर्म 3बाट हेर्छौँ। मैले जगदीश सरलाई एउटा अनुरोध के गरेँ भने फिन 3 चाहिँ को टेबल एकचोटि त्यहाँ देखाइदिनलाई हजुर।
कुरा भन्दै जाउँ सर, अरू यससँग भन्दा बाहेकको चाहिँ।
अब त्यो फिन 3मा हामी गयौँ भने एउटा हामीले धेरैजना हामीले चाहिँ धेरैले याद नगरेको चिज चाहिँ त्यहाँ छ। कतिपय साथीहरूले सोधिरहनु भएको हुन्छ, कतिपय हामी पनि गरिरहेको हुन्छौँ होइन सर। त्यसमा चाहिँ नेट भन्छ के सर, सरहरू म्याडमहरूले के याद गर्नुभयो? फिन 3 हामीले हेऱ्यौँ भने स्पेसिफाई प्रपोज सोर्सेस, अब के के लिने के गर्ने त जगदीश सरले एकदम क्लियरली भन्नुभएको छ, त्यसमा म गइनँ। Specify propose sources of financing such as liquid assets, unencumbered real assets, त्यो पनि एकदम जगदीश सरले के हो त अनएन्कम्बर्ड रियल एसेट्स भन्ने क्लियरै गरिदिनु भएको छ। एन्ड अदर फिनान्सियल मिन्स भन्ने अनि comma net of current commitment हो, यो चाहिँ हामीले छुट्याइरहेको देख्छौँ सर। मैले यो पुरै लिने होइन कि नेट अफ करेन्ट कमिटमेन्ट्सको बल्ल भ्यालु हामीले लिने हो र हामीले मागेको चाहिँ त्यति पुग्नुपर्छ भन्ने म बुझ्छु। किनभने वर्ल्ड ब्याङ्क एडिबीतिर चाहिँ क्लियरली लेखिदिएको छ, हाम्रोमा माथि यो कुराहरू क्लियर लेखिदिएको छैन, तर फिन 3मा आएर लेखिदिएको छ। भन्नुको मतलब अघि जुन हामीले फिन 4मा जुन चाहिँ के अरे बिड क्यापासिटी निकाल्दाखेरि 5A minus B गऱ्यौँ, बी भने चाहिँ एनुअलमा हामी निकाल्छौँ। अब यहाँ चाहिँ यो चाहिँ त मन्थमा हुन्छ भनेपछि जुन चाहिँ फिन 5मा हामी क्यालकुलेसन गर्छौँ हो, त्यसलाई त्यो घटाउने कि नघटाउने त त्यो अहिले उसको करेन्ट कन्ट्र्याक्ट कमिटमेन्टमा त उसको चाहिँ फिनान्सियल कमिटमेन्ट हुन्छ, फाइनेन्सियल त हुन्छ, भनेपछि उसँग भएको अभाइलेबल अहिले अभाइलेबल फिनान्सियल रिसोर्सेसहरू यो फिन 3को लेखाइले चाहिँ घटाउनु पर्ने भन्ने देखिन्छ। यो प्र्याक्टिसमा वर्ल्ड ब्याङ्क एडिबीतिर मैले गरेको पनि छु, धेरै गर्ने गरेका छौँ हामीले होइन। भनेपछि यो बारेमा छलफल गरौँ भनेर मैले उठाएँ सर। एकदमै राम्रो प्रेजेन्टेसनको लागि फेरि धन्यवाद दिँदै म बिदा हुन्छु सर। हस्, नमस्कार।
हस्, धन्यवाद सर। जगदीश सर, हामीले अर्को पनि सुनेर भनौँ भन्ने ठानेका थियौँ, सरले एकदमै राम्रो कुराकानी राख्नुभयो। एकचोटि पहिला जगदीश सरको अनि सरोज सरको यो कुराकानी यसलाई एड गरौँ र आवश्यक पऱ्यो भने म पनि केही एड गर्छु।
ठिक छ सर, म यसलाई थोरै प्रस्तुत गर्छु। सरले भन्नुभएको पहिला त्यो 2.3.1को हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्समा चाहिँ 10 इयर मध्ये बेस्ट 3 इयर्स भने पनि अब गुड्सको हकमा 1 इयर्स पनि हुन्छ र वर्क्सको हकमा बेस्ट 3 इयर्स भनेर 3 टु 5 इयर्स भनेको छ। गुड्सको हकमा 1 टु 3 इयर्स र वर्क्सको हकमा 3 टु 5 इयर्स भने पनि नेटवर्थ क्यालकुलेसन प्रयोजनको लागि चाहिँ अब लास्ट इयरको ब्यालेन्स सिट अनिवार्य नै चाहिन्छ, किनभने नेटवर्थ भनेको चाहिँ ठिक अघिल्लो वर्षकै हामीले क्यालकुलेसन गर्ने हो। अब धेरै वर्ष अगाडिको क्यालकुलेसन गर्दाखेरि अब पछिल्लो समयमा चाहिँ उसको अवस्था कस्तो छ भनेर हेर्ने भएको हुनाले यो चाहिँ मलाई त्यही चाहिन्छ जस्तो लाग्छ। यद्यपि सरले त्यसलाई पनि प्रकाश पारिदिनु होला। र उहाँले क्वेसन गर्नुभएको यो फिन 3मा चाहिँ अब नेट अफ करेन्ट कमिटमेन्ट भन्ने विषयमा चाहिँ अब हामीले लिक्विड एसेट्स र अरू एसेट्सहरूलाई जोडेर उसले कमिटमेन्ट गरेको हेर्छौँ अहिलेसम्म हामीले गरेको प्र्याक्टिसमा, र ब्यालेन्स सिटका आइटमहरू रहेछ भने त्यसलाई ब्यालेन्स सिटबाट भेरिफाई गरेको छौँ र ब्यालेन्स सिटको आइटम बाहेक उसले राख्ने भनेको क्रेडिट लाइन एउटा थप गर्छन् अधिकांश बिडरहरूले। अब क्रेडिट लाइनमा त ब्याङ्कको लेटर हुन्छ, त्यसलाई अब अर्को ठाउँबाट भेरिफाई हामी गर्दैनौँ सामान्यतया, र त्यो बाहेकका अरू लिक्विड एसेट्सका र अरू अदर फाइनेन्सियल रिसोर्सहरूको लागि चाहिँ हामीले त्यहाँ उसले तोकेको आइटमबाट हेर्ने हामीले अहिलेसम्मको अभ्यास छ। यसलाई अलिक सरले नै अथवा हाम्रो सरले सही प्रश्न पारिदिनु हुनेछ, मैले पनि विश्वास लिएको छु।
म यसमा अलिकति बोल्नु सर, सुभाष सर।
सरोज सर।
हजुर भन्नु सर।
हुन्छ, पहिला केशव सर अनि सरोज सर है।
हजुर, यसमा जुन हामीले फिन के अरे हामीले जुन फिनान्सियल फर्म 5 छ नि, 5मा हामी चाहिँ अब अहिलेको केसमा चाहिँ म्याक्सिमम् 5वटा हुन सक्ने हुनाले जनरली बढी आए 5वटा होला होइन।
हो
अब फरेन छ भने त बढी नै आउन सक्ला, फरेन असिस्टेड छ भने बढी आउन सक्ला।
हो
त्यहाँ चाहिँ हामी पर मन्थ पहिला निकाल्छौँ र अनि त्यो एउटा चाहिँ तल कन्डिसन दिएको छ होइन, एफको कन्डिसन दिएको छ, त्यो अनुसार कति लिने भन्छौँ र पछि 12ले इन जनरल 12ले गुणन गरेर एनुअल निकाल्छौँ, जुनको भ्यालु चाहिँ बी हो, जुन घटाउँछौँ बिड क्यापासिटीमा हो।
हो हजुर।
त्यही बेलामा जुन मन्थ छ नि, त्यो मन्थ पर मन्थ जुन आउँछ त्यो पर मन्थलाई हामीले अब यो हाम्रो उसमा के छ त भन्दाखेरि 25 करोडभन्दा कम हो भने 5 महिनाको लागि ल्याऊ, क्यास पुग्ने छ कि छैन भनेर ल्याऊ, 25 करोडभन्दा बढी छ भने 3 महिनाको ल्याऊ भन्ने छ होइन। भनेपछि हो त्यो चाहिँ जुन चाहिँ लाग्ने हो नि, त्यो पर मन्थ आएको छ नि, त्यसलाई सम्बन्धित महिनाले 3 या 5ले गुणन गरेर मेरो विचारमा चाहिँ यो घटाउनुपर्छ। यो प्र्याक्टिस चाहिँ वर्ल्ड ब्याङ्क र एडिबीतिर छ।
यो फिन 3मा पनि भन्नुभएको सरले?
फिन 3मा हेर्नु न, फिन 3मा नेट अफ भनेर लेखाएको छ नि, फिन 3मा हेर्नु त सर।
देखेँ, सेन्टेन्स देखेको सर, नेट करेन्ट कमिटमेन्ट भनेको छ।
हजुरले गुड्सको राख्नु भएको रहेछ क्या? ए होइन, यो हजुरले कुनको राख्नुभयो, यो गुडको कि के को?
वर्क्सकै छ, वर्क्सकैमा।
यो फिन थ्रीमा हजुरले नेट अफ कमिटमेन्ट भन्ने हजुरकोमा देखिएन
होइन, त्यो के अरे चाहिँ यो गुड्सको ल्याङ्ग्वेज हो, वर्क्सको ल्याङ्ग्वेजमा चाहिँ त्यो राखेको छ।
नेट अफ करेन्ट कमिटमेन्ट भन्ने छ सर। हो, त्यो नेट अफ करेन्ट कमिटमेन्ट्स भनेको हुनाले त्यो चाहिँ करेन्ट कमिटमेन्ट घटाएर बाँकी रहेको फिनान्सियल रिसोर्सेस चाहिँ बल्ल अहिले हजुरले भन्नुभयो नि, त्यो त वर्किङ क्यापिटलबाट हामी निकाल्न सक्छौँ, ओभरड्राफ्ट हुनसक्छ, रियल इन्कम्बर्ड उसको चाहिँ, तर त्यो रियल इन्कम्बर्ड चाहिँ यत्तिकै हिसाब गर्न पाइँदैन। हामीले पहिले नै भनेको र त्यो निकाल्ने तरिका, त्यसलाई निकाल्ने वे आउट भनिदिनुपर्छ या बिडरले त्यहाँ प्रपोज गरे हुनुपर्छ। त्यो दोस्रो पाटो मलाई लाग्छ, त्यसको बारेमा अहिले नपसौँ। तर यो नेट अफ करेन्ट कमिटमेन्ट भनेको हुनाले त्यो उसको त्यो बेलाको करेन्ट कन्ट्र्याक्ट कमिटमेन्टको चाहिँ त्यो उसलाई चाहिने फाइनेन्सियल रिसोर्सेस बराबरको चाहिँ घटाउनुपर्छ भन्ने देखिन्छ सर। यो वर्क्सको केसमा भने है सर, मैले यो वर्क्सको हजुरले हेर्नुभयो भने अनि फाइनेन्सियल मिन्स भन्यो नि जुन माथि यहाँ भनेको छ नि, अनि comma net of current commitments भनेर लेखाएको छ कि सर, त्यही भन्न खोजेको मैले।
ल ठिक छ। अनि अब सरोज सर हजुरले
के सब सुरेश सरले यो राम्रो नै क्वेसन रेज गर्नुभएको छ। जसरी यो फाइनेन्सियल रिसोर्स फर्म भनेर चाहिँ अब जनरली यो चाहिँ जुन बिड गरेको हो त्यो बिडमा चाहिँ एक्जिक्युट गर्नको लागि अथवा त्यो काम पुरा गर्नको लागि चाहिँ उहाँहरूसँग स्रोत र साधनहरू के के उपलब्ध छन् भनेर त्यसको विश्लेषण हो। र अब यसमा सरहरूले जगदीश सरले भन्नुभयो जसरी अब यसमा एउटा क्यास फ्लो स्टेटमेन्टबाट क्यास कति छ, त्यसको साथसाथै ब्यालेन्स सिटबाट अथवा फाइनेन्सियल स्टेटमेन्टबाट हामीहरूको यो लिक्विड एसेट्सहरू सबै आउने नै भयो। त्यसपछि क्रेडिटको लाइनहरू भनेको चाहिँ क्रेडिटको लाइनहरू आउने भयो। अब यसलाई चाहिँ सर यो फर्म फिन 3 र फिन 4 चाहिँ अलिकति त्यसमा तारतम्यता चाहिँ हजुरहरूले यकिन गर्नुपर्छ जस्तो लाग्छ। जस्तै बिडरको क्यापासिटी र उहाँहरूको बिडरको क्यापासिटी एसेस गर्दाखेरि उहाँहरूको कमिटमेन्टहरू, ल्याबिलिटीहरू कति कति हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि यकिन हुन्छ। उहाँहरूको अब यो फर्मसँग नै रिलेटेड कुराहरू चाहिँ बिजनेससँग कति ल्याबिलिटिजहरू छन् भन्ने कुराहरू त्यहाँबाट पनि आइडेन्टिफाई हुन्छ। र त्यसको साथसाथै नेट एसेट्सहरू गर्दाखेरि पनि यो नेटवर्थ निकाल्दाखेरि उहाँहरूको ल्याबिलिटीहरू सबै कुरा हुने भएकोले यो फाइनेन्सियल रिसोर्स चाहिँ एकचोटि हजुरहरूले उहाँहरूको ल्याबिलिटी साइड र यो बिड क्यापासिटीहरूसँग पनि एकचोटि लिङ्केज गरेर चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
हस्, धन्यवाद सर। सरोज सर, फेरि हामी अर्को छलफल गर्छौँ नै। एक विषय मात्रै यहाँनिर थपेँ मैले, अब एड गरेँ केशव सरले राख्नुभएको विषयमा। यो हामीले जस्तो फिन वानसँग सम्बन्धित भएर हिस्टोरिकल फाइनेन्सियल इन्फर्मेसनमा चाहिँ एउटा थपेको कुरा के भने हामीले बेस्ट 3 इयर्स एवं द 10 इयर्स भनेर राखिएकोमा अहिले सरले भने जस्तै गरी लास्ट फिस्कल इयरमा नेगेटिभ नेटवर्थ भएको अथवा त्यस्तो अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा बिडरले त्यो इन्फर्मेसन प्लट नगरेर बेस्ट 3 इयर्स अरू राखेको हुनसक्छ। अब हामीले यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि एभरेज लिँदाखेरि त त्यसरी बेस्ट 3 इयर्सको गर्दा भइहाल्यो, तर प्लस चाहिँ हामीले त्यो लास्ट इयरको खोज्नु नै पर्छ। मैले केशव सर, मैले यो पक्कै पनि ठिक भने होला, मैले केशव सरकैतिर जान चाहेँ, किनभने खोज्नै पर्छ त्यो 3।
मलाई पनि खोज्नै पर्छ जस्तो लाग्छ।
अनि त्यसपछि यदि लास्ट इयर चाहिँ छैन भने लास्ट इयरमा बेस्ट 3 इयर्स नहुन सक्छ। त्यो भनेको अरू नै इयर 2 इयर्स अथवा 5 इयर्स 4 इयर्सहरू चाहिँ बेस्ट, तिनीहरू बेस्ट हुन सक्छन्, लास्टको बेस्ट नहुन सक्छ। तर पनि हामीले एडिसनल्ली त्यो लास्ट इयर हेर्नुपर्छ। कारण के भने अहिले यतिखेर कानुन चेन्ज भएपछि चाहिँ नहेरे भयो, तर अहिलेको कानुनले के भनेको छ भने नेपालमा कन्ट्र्याक्टरहरूको प्रब्लम धेरै आयो भनेर घाटामा गएका अथवा लस भएकाहरूलाई चाहिँ काम नदिउँ, क्षमता नभएकालाई काम नदिउँ भनेर सचिए जस्तो देखिन्छ। तर जे भए नि हामीले त कानुन त कम्प्लाई गर्नु पर्यो हो। यसकारण यस्तो अवस्थामा चाहिँ एडिसनल्ली लास्ट इयर चाहिँ छ कि छैन र लास्ट इयर चाहिँ पोजिटिभ नेटवर्क छ कि छैन भनेर त्यो चाहिँ एउटा छ अथवा छैन भन्नका लागि हेर्नुपर्ने भयो, जबसम्म अहिलेको हाम्रो खरिद नियम एक्जिस्ट हुन्छ, खरिद नियमको यो प्रावधान एक्जिस्ट हुन्छ। केशव सर, मैले यो ठिकै भने?
हजुर, हस्, हजुर, एकदम हो सर।
हो, हो, यस्तो भइसकेपछि अब यो चाहिँ पछि अब सुधार गर्ने विषय। अब जस्तो यसमा मैले एउटा एडिसनल कमेन्ट पनि गरेँ। एडिसनल कमेन्ट के भने, कानुन बन्दाखेरि चाहिँ व्यवसाय गर्दै जाँदाखेरि पछिल्लो वर्ष चाहिँ घाटा नै लाग्दैन, सधैँभरि नाफा मात्रै कमाउँछ भने जस्तो अलिकति चिन्तन चाहिँ यता कानुन बनाउनेहरूकोमा चिन्तनमा कमजोरी भएको जस्तो त पक्कै पनि देखिन्छ। तर अहिलेलाई हामी पालन गर्न बाध्य छौँ। मैले यति थपेँ, त्यति ठिक्क हुन्छ होला। अरू केही आवश्यक पऱ्यो भने फेरि छलफल गरौँला। अब म सुरेश पाण्डे सर हजुरको विचारको लागि अनुरोध गर्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। यो प्रश्न चाहिँ सरोज सरलाई। यो बोलपत्रदाताहरूले कर कार्यालयमा एउटा र बोलपत्र पेश गर्दा अर्को अडिट रिपोर्ट बुझाउने गरेको पाइन्छ, यसो किन हुन्छ? नाम मात्रको कागजी टर्नओभर परीक्षण गर्ने षड्यन्त्र के होला? काम नगरिकन बिल मात्र काटेर कृत्रिम रूपमा वार्षिक कारोबार बढाउने प्रवृत्ति विद्यमान अवस्थामा के छ र यदि छ कि छैन, अथवा यदि छ भने यस्तो प्रवृत्तिलाई चाहिँ कसरी रोक्ने होला? जगदीश सरलाई यो नेटवर्थ गणना गर्दा अचल सम्पत्तिको पुनः मूल्याङ्कन गरेर कृत्रिम रूपमा सम्पत्ति बढी देखाउने प्रवृत्ति छ, जसले गर्दा आर्थिक रूपमा कमजोर कम्पनी पनि कागजी रूपमा बलियो देख्न सक्छ। नेटवर्कको सही तरिकाले गणना भएको प्रत्याभूति भएको चाहिँ कसरी मानिन्छ होला? यो जेबीमा हिस्सा र क्षमताको गणना गर्दा ठुलो क्षमता भएको कम्पनीले नाम मात्रको हिस्सा राख्ने र क्षमता नभएको सानो कम्पनीले मुख्य काम गर्दा चाहिँ आयोजना जोखिममा पर्ने सम्भावना बढी हुन्छ। जेबी गणना यथार्थ बनाउन कुन पक्षमा सुधार गर्नु पर्ला? र मेरो अन्तिम प्रश्न चाहिँ, यदि एउटा ठेकेदारसँग 5वटा ठेक्का छन् भने उसको बाँकी रहेको कामको दायित्व कटाएर मात्र नयाँ ठेक्काको लागि उसको चाहिँ नगद प्रवाह क्षमता गणना गर्नुपर्ने हो। तर यस्तो जानकारी लुकाउनाले ओभरलोडिङको समस्या आउन सक्छ। यसलाई कसरी समाधान गर्न सकिन्छ होला? Thank you.
बहुत सटिक र राम्रो प्रश्नहरू गर्नुभयो। पहिला जगदीश सर हजुर अनि सरोज सर।
सर, मैले सरलाई अहिले एउटा भनेको विषयमा मैले के थप्न चाहेँ भने नि सर,
हजुर, अघिल्लो विषयमा,
अघिल्लो विषय काम गरेको अभ्यासमा तपाईँले त्यो फर्मेटमा म अलिकति यहाँ जान्छु है सर, अलिक क्लियर पनि हुँदा हुन्छ होला, अलिक कन्फ्युजन पनि हुन्छ कि जस्तो लाग्यो। यो ब्यालेन्स सिटहरू भयो होइन सर, यहाँ हामी जस्तो यहाँनिर यहाँ एउटा हेर्दा त लास्ट जस्तो 10 इयर भन्यौँ भने नि सर, लास्ट 10 इयर भनिसकेपछि त यहाँ त हामी भ्यालु राख्छौँ नि त। लास्ट 10 इयर्सको चाहिँ सब्मिटेड पेस गर भनिसकेपछि त उसले पछिल्लो 10 वर्षको त पेस गर्नु पऱ्यो, लिने बेला पो बेस्ट लिन्छौँ त हामी होइन सर। अनि अन्तिमको नपेस गर्ने भन्ने हुन्छ र सर? यसले एकचोटि एक हेरिदिनु त हजुरले पनि।
अनि सर यस्तोमा उहाँले भनेकोमा कहिलेकाहीँ बिडरहरूले आफू चाहिँ नेगेटिभ नेटवर्थ रहेछ भनेदेखि लास्ट इयर पेस नगरेको रहेछ भने पनि कहिलेकाहीँ नगरिकन ब्ल्याङ्क छोडेको पनि केसहरू हामीलाई हातमा आइपर्छन् सर। केशव सरले भने यो विषय एकदमै करेक्ट छ है सर, केसहरू आइपर्न सक्छन्। किनभने
मेरो चाहिँ सामान्य तर्क लास्ट 10 इयर्स भनेपछि यसपालि टेन्डर आउनु भएको छ भने उसले 81 82 त पेस गर्नै पऱ्यो नि। लास्ट 10 इयरभित्र त त्यो त परि नै हाल्यो नि, त्यहाँभन्दा उता पो कति 80 81 हुँदै जाने भन्ने विषय आयो। अनि नेटवर्थ हेर्ने बेलामा लास्ट इयरको हेर्छौँ है सर, अनि अब अरू कुरो हेर्ने बेला बेस्ट 3 इयर लिउँला के लिउँला त्यो अरू कुरो अरूमा जाने भयो। तर जे भए पनि लास्ट 10 इयरको डकुमेन्ट चाहिँ उसले पेस गर्नु पर्यो, अथवा 5 छ भने त्यहाँ हामीले लास्ट 5 इयर राख्यौँ भने 5 इयरको त पेस गर्नै पर्यो भन्ने एउटा विषय भयो सर जस्तो लाग्छ मलाई।
सर यसमा मैले एउटा कुरा क्लियर गरेँ, यदि त्यस्तोमा डकुमेन्ट पेस गरेको रहेनछ भने पछिल्लोमा डकुमेन्ट पेस गरेको रहेछ भने फेल चाहिँ नगर्ने, भनेको मूल्याङ्कन प्रक्रियामै संलग्न नगराउने चाहिँ नगर्ने। यो धेरैवटा केस परेकै भएर भनेको है सर। त्यस्तो अवस्थामा के भन्दा ऊ इलिजिबल हुनलाई जस्तो कर चुक्ता प्रमाणपत्र नभइकन है सर, आय विवरण पेस नगरिकन त बिडिङ प्रोसेसमा नै अगाडि आउँदैन नि है। त्यही आधारमा त्यही कुरालाई आधार मानेर लास्ट इयरको चाहिँ डकुमेन्ट तपाईँको यो यतातिर देखियो यहाँ छैन भनेपछि एडिसनल डकुमेन्ट मागेर भए पनि राख्नुपर्छ। यो केस चाहिँ यतिमा मात्रै छ।
तर नेटवर्क चाहिँ लास्ट इयरकै निकाल्ने।
Last year sir net worth चाहिँ लास्ट इयरको लागि नेटवर्थ निकाल्दाखेरि क्यालकुलेसन नगर्दाखेरि पनि हुनसक्छ, लास्ट इयरभन्दा अगाडिका इयर्सहरूको बेस्ट भ्यालु हुनसक्छ नि सर। त्यस्तो ल ओके गो अहेड।
सर, अब यहाँ सरले सोध्नुभएको अर्को विषय चाहिँ सम्पत्तिहरूको भ्यालुएसनको विषयमा सोध्नु भएको थियो सर होइन। अब यो सम्पत्तिहरूको भ्यालुएसन चाहिँ बेसी गरी बढ्ने भनेको एप्रिसिएसन र डिप्रिसिएसन हो। डिप्रिसिएसनले सम्पत्तिको भ्यालु घटाउँछ, एप्रिसिएसनले बढाउँछ। अब सामान्यतया ल्यान्डहरूमा एप्रिसिएसन भन्ने हुन्छ। अब हाम्रो सरले पछि नै चाहिँ यसलाई प्रकाश पार्नुहुन्छ होला। ब्यालेन्स हामीले चाहिँ अहिले कुनै डिप्रिसिएसन गर्यो एप्रिसिएसन गर्यो भन्दा पनि अब हामीले लिने फिगर भनेको चाहिँ ब्यालेन्स सिटको नेट फिगर लिने हो।
ब्यालेन्स सिटमा एसेट्सको भ्यालु कति छ, ल्याबिलिटीको भ्यालु कति छ, अब एप्रिसिएसनै गरेर राखेको रहेछ भने एप्रिसिएसन पछिको भ्यालु र डिप्रिसिएसनै गरेर राखेको छ भने डिप्रिसिएसन पछिको भ्यालु लिएर क्यालकुलेसन गणना गर्दाखेरि चाहिँ क्यालकुलेसन गणना गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। मेरो विषयमा त्यस्तो लाग्छ धारणा।
अब सरोज सर प्लिज।
सुरेश सर, म चाहिँ सर सर्वप्रथम चाहिँ सुरेश सरले भन्नुभएको जस्तै उहाँहरूको ट्रान्जेक्सनहरू जेन्युन छ कि छैन, ट्रान्जेक्सनहरू त्यो अडिट रिपोर्ट बुझाउने एउटा र ट्याक्समा एउटा अनि त्यसपछि ब्याङ्कमा एउटा, यो कुराहरूमा चाहिँ पहिला यो कुरामा चाहिँ अहिलेको व्यवस्थाहरू चाहिँ यो सरले भन्नुभएको एउटा चाहिँ हामीहरूको यो वित्तीय क्षेत्रमा चाहिँ समस्याको रूपमा नै रहेको हो। र यही कारणले गर्दाखेरि चाहिँ जस्तै व्यवसायीहरूलाई अथवा बिजनेस कम्पनीजहरूलाई चाहिँ मुख्यतया तिन तरिकाबाट चाहिँ एउटा चाहिँ ब्याङ्कमा लोनको लागि अनि त्यसपछि अडिट रिपोर्टको लागि चाहिँ यो छुट्टा छुट्टै पेस गर्ने चाहिँ अब पहिला व्यापक रूपमा नै थियो। अहिले चाहिँ अब म पनि यही क्षेत्रमा अडिट पेसामा नै लागेको अर्थमा चाहिँ अहिले धेरै कुराहरूमा चाहिँ सुधार चाहिँ हुँदै गरेको छ। अब हजुरलाई अघि न यो वित्तीय विवरणहरूको ग्राह्यताको बारेमा चाहिँ हजुरहरूलाई मैले भनिहालेँ र त्यसको साथसाथै चाहिँ अब यो लेखा परीक्षणको क्रममा चाहिँ अडिट रिपोर्ट भनेर जुन अडिटरले दुई पानाको हजुरहरूलाई रिपोर्ट जुन पेस गरेको हुन्छ अथवा अडिटरको फाइनेन्सियल स्टेटमेन्ट सुरु हुनुभन्दा अगाडि अडिट ओपिनियन, त्यसमा चाहिँ त्यो हामीहरूको जनरली चार तरिकाको हुन्छन्। एउटा चाहिँ अनक्वालिफाइड भनेर सबै कुराहरू अडिटरले हेरेको सबै कुराहरू देखेको कुराहरू ठिक छ भने चाहिँ अनक्वालिफाइड रिपोर्ट भयो। त्यसपछि चाहिँ मोडिफाइड भनेको कैफियत सहितको रायहरू चाहिँ पेस गरेको हुन्छ। यसबाट चाहिँ त्यो कम्पनीको फाइनेन्सियल अवस्था चाहिँ वित्तीय विवरणहरू के कस्तो छन्, तिनीहरूको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ। र यसको साथसाथै चाहिँ हालसालै मात्र यो यही वर्ष 82-83 सुरु हुनु अगाडि चाहिँ आयकर विभागले चाहिँ सेल्स ट्रान्जेक्सनहरू भएको, भ्याटमा रजिस्टर्ड भएको र रिटर्नहरू नबुझाउने कम्पनीहरू सबैलाई चाहिँ सस्पेन्सनमा राखेको थियो। त्यो चाहिँ उहाँहरूले 5 महिना अथवा 6 महिनासम्म चाहिँ आफ्नो आय आफ्नो भ्याटको विवरण बुझाएको छैनन् भने चाहिँ उहाँहरूलाई सस्पेन्सनमा राखेको थियो। त्यो कुरा चाहिँ हजुरहरूले यो आइआरडीको प्यान सर्चमा गएर हेर्नुभयो भने चाहिँ हजुरहरूको कारोबार गर्ने अथवा बिडर चाहिँ यो सस्पेन्सनमा छ कि छैन भन्ने कुराबाट पनि उसले फेक बिलहरू काटेको हो कि होइन भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि प्रस्ट्याउन, त्यहाँबाट पनि हजुरहरूलाई एनालाइसिसको आधार हुन्छ। र त्यसको साथसाथै चाहिँ म हजुरहरूलाई अर्को के पनि सुझाव गर्न चाहन्छु भने चाहिँ जस्तै यो फेक बिलहरू काटेर त्यो गर्ने चाहिँ छ, तर हजुरहरूले यसको लागि चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा पनि हजुरहरूले अलिकति ध्यान दिनुभयो भने हजुरहरूले यसबारेमा चाहिँ उहाँहरूको कारोबार जेन्युन हो कि होइन, उहाँहरूले कारोबार गर्नुभएको हो कि होइन, हजुरहरूले टेक्निकल कम्पिटेन्सी हेर्दाखेरि उहाँहरूले काम गर्नुभएकोदेखि सम्पूर्ण कुराहरू त त्यहाँबाट पनि हजुरहरूले काम गरेको नगरेको एक्सपिरियन्सहरू त टेक्निकल एनालाइसिसमा पनि हेर्नुहुन्छ। तर फाइनेन्सियलमा हजुरहरूले चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा चाहिँ एउटा horizontal analysis, vertical analysis, ratio analysis जस्ता टुल्सहरू चाहिँ हुन्छन्। यो टुल्सहरूबाट चाहिँ हजुरहरूले उहाँको अब हजुरहरूसँग 10 वर्षको त इन्फर्मेसन हुन्छ, त्यसपछि उहाँ हजुरहरूले चाहिँ त्यसमा यो रेसियो एनालाइसिसबाट प्रोफिटेबिलिटी एनालाइसिस अनि त्यसपछि उहाँको सल्भेन्सी एनालाइसिस अनि यो स्टकको विभिन्न एनालाइसिसहरू गर्न सकिन्छ। त्यो क्राइटेरियाहरूमा चाहिँ उहाँहरूको रेसियोहरू जस्तै उदाहरणको लागि हेर्नुभयो भने चाहिँ यो डेप्ट इक्विटी रेसियो भनेर चाहिँ हामीहरूको यो एकाउन्टिङ टर्ममा अथवा इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ 1देखि 1 to 1.5 भयो भने चाहिँ यो त्यसलाई चाहिँ साउन्ड मानिन्छ। त्यो चाहिँ डेप्ट टु इक्विटी रेसियो भनेको सरले अघि न केशव सरले भन्नुभएको क्यापिटल प्लस रिजर्भलाई चाहिँ हामीहरूको यो लोनसँग हेर्दाखेरि चाहिँ त्यो 1 टु 1, 1देखि 1.5सम्म भयो भने चाहिँ त्यसलाई राम्रो मानिन्छ। यस्तो यो लिक्विडिटी एनालाइसिस र लिक्विडिटी रेसियो एनालाइसिस अनि ट्रेन्ड एनालाइसिसबाट उहाँहरूको प्रफिट कसरी मुभ गरिराखेको छ, कति प्रोफिटेबिलिटी भएको छ, यो कुराहरू हेरेर पनि हजुरहरूले यकिन गर्न सक्नुहुन्छ, गर्न हजुरहरूलाई मद्दत गर्छ। यसले चाहिँ हजुरले भन्नुभएको कुराहरू चाहिँ अहिले रेगुलेटरी बडीहरूले पनि यो मिसम्याचहरू धेरै भएर अथवा यो समस्याहरू बढी भएर चाहिँ हजुरहरूको लागि अहिले चेक गर्ने ठाउँहरू दिएको छन्। हजुरहरूले त्यहाँबाट पहिला गर्नु पर्यो। त्यसको साथसाथै चाहिँ डकुमेन्ट आइसकेपछि त्यो डकुमेन्टमा एउटा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा पनि हजुरहरूले बिस्तारै गर्नुभयो भने चाहिँ हजुरहरूले त्यसलाई चाहिँ हजुरहरूले त्यसको फाइनेन्सियल पोजिसन कस्तो छ भनेर थाहा पाउन सक्नुहुन्छ। त्यसको साथसाथै चाहिँ अडिट रिपोर्टमा कमै मात्र यो अडिट क्षेत्रमै लागेको बाहेक कमैले चाहिँ जस्तै यो अडिट रिपोर्टमा त्यो अडिट ओपिनियन के, अडिटरले कुन ओपिनियन दियो त, उसले केही कैफियतहरू लेखेको छ कि छैन भनेर जुन त्यो अगाडिको दुई पाना अथवा आजकल तिन पाना पनि हुन्छ, तिन चार पानाको जुन लेटर हुन्छ त्यहाँ सबै कुराहरू लेखेको हुन्छ। त्यसमा चाहिँ जस्तै उहाँको यो यो समस्या छ, सेल्सहरू मिलेको छैन, यस्तो छ भने चाहिँ त्यहाँ पनि धेरै कुराहरू हुने भएकोले चाहिँ त्यो कुरामा पनि हजुरहरूले ध्यान दिनुभयो भने चाहिँ हजुरहरूलाई अझ अलि सहज हुन्छ जस्तो लाग्छ।
धन्यवाद सरोज सर, जगदीश सर, दुवैजनालाई। मैले केही दुई तिनवटा कुराहरू थपेँ, दुईवटा अथवा तिनवटा विषय। पहिलो विषयमा यो फरक फरक विवरण पेस गर्ने विगतका समस्याका विषयहरू हुन्, तर पछिल्लो चरणमा यो चाहिँ ऱ्यापिडली इम्प्रुभ भएको छ भन्ने सरोज सरको ऱ्यापिड इम्प्रुभ भएकै छ, किनभने सरोज सरको त्यो एन्सर पनि त्यही लाइनमा हो। अहिले हामीलाई क्रस चेक गर्ने पनि प्रशस्त स्थानहरू छन्। यसमा ध्यान दिनुपर्ने प्लस एउटा कुरा के भने व्यवसायीले फरक फरक डकुमेन्ट प्रस्तुत गरेर यदि हामीले इभ्यालुएसन गरेका छौँ भनेदेखि यस्तो अवस्थामा इभ्यालुएसन गर्ने व्यक्ति अथवा त्यो एक्सेप्ट गर्ने अफिसको निकाय अथवा पदाधिकारी पनि जिम्मेवार हुन्छ। त्यो फ्रड केसमा आफ्नो पनि संलग्नता हुने भएको हुँदाखेरि इभ्यालुएटरहरू मोर रेस्पोन्सिबल। अरू त सबै कुराहरू आयो। एउटा जेबीको हिसाबमा लिड पार्टनरले अथवा राम्रो सिभी भएको जेबीको पार्टनरको सिभी देखाउने, काम गर्ने चाहिँ कम कमजोर क्षमता भएको पार्टनरले गर्ने भन्ने हामीले व्यवहारमा देखेको समस्या हो। जसरी पहिलो ओपिनियन करेक्सन गर्ने मेथड जसरी थियो, अब एकाउन्टेबल बनाउनु पर्छ प्रोजेक्ट म्यानेजर। यहाँनिर प्रोजेक्ट म्यानेजर एकाउन्टेबल, किनभने प्रोजेक्ट म्यानेजरले सुरुमा नै जेबीमा आउन सक्ने सम्भावनाको बारेमा पनि पहिले नै आफूले डकुमेन्टमा डिटरमाइन गर्ने हो। अनि त्यसपछि त्यसको वर्क म्यानेजमेन्ट भनेको कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्नुपर्छ। पोस्ट भनेको कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्ने चरणमा कन्ट्र्याक्टको साइट पोसेसन्सहरू छ कि छैन, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। त्यसकारण अब यो चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टको पाटो हो। यो यसरी त्यो किसिमको मिसप्र्याक्टिस भयो भनेदेखि त्यहाँनिर चाहिँ प्रोजेक्ट म्यानेजरले एप्रोप्रिएटली कन्ट्रोल गरेको छैन अथवा एकाउन्टेबिलिटी अथवा रेस्पोन्सिबिलिटी फुलफिल गरेको छैन भन्ने यो चाहिँ सिधा अर्थ लाग्छ। अब हामीले बिस्तारै त्यो पार्ट।
यी सर्भिसेस अन्तर्गत चाहिँ यहाँ हेर्नुभयो भने कर खोजीबाट चाहिँ यो प्यानबाट हजुरहरूले हेर्नुभयो भने चाहिँ अहिले भ्याटमा सस्पेन्सन छ कि छैन, भ्याटको कारोबारहरू रिटर्न बुझाएको नबुझाएकोदेखि कर चुक्ता कहिले लिएको सम्पूर्ण कुराहरू चाहिँ यहाँ हजुरहरूले प्यान नम्बर राखेरै उहाँहरूको हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो कर चुक्ता खोजीको लागि पनि यहाँ हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ र यो कर चुक्ता उहाँहरूले बुझाउनु भएको जेन्युन हो कि होइन, कहिले लिनुभयो, यो सम्पूर्ण कुराहरू चाहिँ यो हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसपछि यो आइक्यानको साइटमा जानुभयो भने हजुरहरूले यो चेक युडिन भनेर चाहिँ यहाँ एउटा यो हजुरहरूलाई दिएको हुन्छ र यो चेकमा जानुभयो भने संस्थाको हजुरहरूको फुल नाम र हजुरहरूको त्यो फाइनेन्सियल स्टेटमेन्ट जुन अडिट रिपोर्ट हजुरहरूलाई पेस भएको छ त्यो अडिट रिपोर्टमा हजुरहरूले त्यो 18 नम्बरको कोड राखेर एउटा भेरिफाई क्याप्चा गरेर सबमिट भइसकेपछि चाहिँ हजुरलाई एउटा मेल आउँछ। हजुरलाई यहाँबाट यो राखिसक्नु भइसकेपछि चाहिँ हजुरले त्यो युडिनको रिपोर्ट चाहिँ उहाँले अडिट रिपोर्टको लागि चाहिँ पेस भएको विवरणहरू चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ। र हजुरहरूको जानकारीको लागि चाहिँ अहिले यो सम्पूर्ण अडिटरले जुन युडिन प्रयोग गर्छ त्यो युडिनहरू चाहिँ आइआरडीसँग पनि लिङ्क भइसकेको छ। जस्तै हजुरहरूको यो आइक्यानबाट चेकले चाहिँ अडिट गर्नु अगाडि जुन युडिन निकाल्नुपर्छ त्यो युडिनको विवरण चाहिँ हजुरहरूले उता आय विवरण अथवा यो व्यवसायीहरूले चाहिँ व्यावसायिक कम्पनीहरूले चाहिँ त्यो युडिनहरूको सबै जानकारीहरू चाहिँ उता आय विवरणमा पनि गइसकेको हुनाले अहिले क्रमिक रूपमा चाहिँ सुधारहरू चाहिँ हुँदै गएको छ र यो चाहिँ हजुरहरूले प्रयोग गर्नुभयो भने यहाँबाट पनि धेरै कुराहरू चाहिँ हजुरहरूलाई सहज हुन्छ।
ल हस्, धन्यवाद सरोज सर, जगदीश सर दुवैलाई। अब यहाँनिर मैले एउटा मोहन विक्रम सरले राख्नुभएको यो जेबीको अडिट भएको सन्दर्भलाई हामीले कसरी हेर्नुपर्छ त्यसलाई।
भनेर लेख्नु भएको छ मेसेजमा। त्यही कुरालाई हेर्दै पहिले जगदीश सर अनि सरोज सरलाई आफ्नो भनाइ राखिदिन म अनुरोध गर्छु।
जेबीको हकमा सर।
यहाँनिर के लेख्नु भएको छ भने सिङ्गल इन्टिटीले, हजुर त्यहाँ मेसेजमा लेख्नु भएको छ, सिङ्गल इन्टिटीले जेबी अडिटेड डकुमेन्ट पेस गरेको हकमा, जेबी अडिटेड भनेको जेबीको पेस गरेको हकमा के कसरी अघि बढ्ने होला भन्नुभएको छ। उहाँले त्यहाँनिर एउटा क्लियरिफिकेसन पनि लेख्नु भएको छ। त्यसमा चाहिँ जस्तो अब कुनै एउटाले 77-78मा अडिटेड डकुमेन्टमा एबिसी र एक्सवाइजेडले जेबी गरेर पेस गरेको छ, यस्तो केसमा रिसोर्स इन्कम स्टेटमेन्टहरू डिभाइड हुन्छ कि होल एमाउन्ट नै राख्ने भनेर आफ्नो विषय त्यहाँ राख्नुभएको छ। सर जगदीश सर पहिले सरोज सरले आफ्नो
यो सर यसमा चाहिँ अब सर यो जेबी अडिट भनेर जेबी भनेको चाहिँ एउटा विशेष कामको लागि नै खोलिएर चाहिँ अब प्यानमा एउटा स्पेसिफिक पर्पोजको लागि दर्ता भएर ट्याक्स अफिसबाट चाहिँ प्यान नम्बरहरू लिएर कारोबार गरिने हो। र यसमा चाहिँ अब उहाँले सिङ्गल इन्टिटीले जेबीको रूपमा राख्दाखेरि चाहिँ उहाँहरूको त्यसमा डकुमेन्टमा अब सेयरिङ कसरी मिलाउनु भएको छ, त्यो सेयरिङको आधारमा चाहिँ अब जेबीबाट नै गर्नुपर्ने हो, उहाँले लेख्नु भएको सरले लेख्नु भएको अनुसार छ भने चाहिँ उहाँहरूको रेसियोहरू अथवा लिगल डकुमेन्टहरू फर्मेसनको के के छन् र त्यसमा चाहिँ उहाँहरूको पर्सन कति हो, त्यसअनुसार चाहिँ छुट्याएर नै हेर्नुपर्ने हुन्छ यसमा चाहिँ।
यसमा अब म थोरै एउटा क्लियर गरौँ अनि फरक अर्को कुनै त्यस्तो फरक डकुमेन्ट भेट्नु भएको छ भनेदेखि चाहिँ मोहन सरले हामीलाई सेयर पनि गर्न सक्नुहुन्छ। यसमा दुईवटा पार्टहरू छुट्नेलाई छुट्याएर बुझ्ने। त्यो एउटा पार्ट के भने एउटा फाइनेन्सियल इन्फर्मेसन्स अथवा फाइनेन्सियल रिसोर्सेसहरू कहाँ जान्छ भनेर एउटा पाटो बुझ्ने, अनि त्यसपछि वर्कको एक्सपिरियन्सलाई अर्को पार्टको रूपमा बुझ्ने। त्यस्तो अवस्थामा फाइनेन्सियली भनेको इन्कम भयो, इन्कम चाहिँ इन्कम जेबीका पार्टनरहरूको बिचमा त्यो डिभाइड हुन्छ। डिभाइड हुने उहाँहरूको एउटा फर्मुला हुन्छ भनेको यो रेसियोमा जस्तो एउटा बिल पेमेन्ट भयो, पेमेन्ट भइसकेपछि जस्तो मानौँ 30 30 40 भयो भनेदेखि अब आफ्नो आफ्नो अडिट हुन्छ। पैसा कसरी गयो भने जसको 40 छ 40मा गयो, जसको 30 छ 30मा गयो। त्यस्तै गरी अनि उहाँहरूले आफूले जेबी एग्रिमेन्ट गर्दाखेरि यो यो कुराको लियाबिलिटिज यसले बोक्छ, यो यो कुराको लियाबिलिटिज यसले बोक्छ भनेर त्यसरी छुट्याएको छ भने त्यसै अनुसारको चाहिँ आफ्नो पार्टमा फाइनेन्सियल पार्ट चाहिँ यसरी अडिट हुन्छ र यसै गरी नै डकुमेन्ट भेटिन्छ। सामान्य हिसाबले यसरी डकुमेन्ट भेटिन्छ। योभन्दा फरक खालको डकुमेन्ट जेबीको मात्रै भनेर र अनि त्यसपछि सबैलाई कमन लियाबिलिटिज हुने गरी फाइनेन्सियल इन्फर्मेसन देख्नु भएको छ भने त्यो सेयर गरेपछि त्यस्तो सेयरिङमा कुराकानी गरौँला, एउटा पार्ट हो। अनि यस्तोमा फेरि वर्क एक्सपिरियन्स, अब यहाँ केशव सरले प्लस करेक्ट पनि गरिदिनु होला कि मैले कमी कमजोरी गरेँ भनेदेखि वर्क एक्सपिरियन्सको हकमा चाहिँ यस्तो वर्क एक्सपिरियन्स चाहिँ जेबी गर्नलाई साना फर्महरू पनि हुने चाहिँ हाम्रो जस्तो प्रडक्सन रेट क्यालकुलेसन गर्दाखेरि अनि त्यस्तै गरी चाहिँ के अरे सिमिलर साइज एन्ड नेचरको वर्क एक्सपिरियन्सकाहरूका लागि चाहिँ अल पार्टनरहरूका लागि हुने गरी गणना गर्ने गरी कानुनी प्रबन्ध रहेको छ। यसरी हामीले दुईटा कुरालाई एकै ठाउँमा जोड्नु हुँदैन, यो दुईटा प्रयोजन फरक फरक हो। केशव सर, मैले हजुरबाट अहिले मैले भनेको कुराको रिकन्फर्मेसनका लागि अनुरोध गरेँ।
होइन सर, एक्सपिरियन्सको ठ्याक्कै त्यही नै हो। अघि एकजना साथीले त्यो टर्नओभरको लागि चाहिँ टर्नओभर लिनकै लागि चाहिँ गर्ने भन्ने एउटा जुन उठाउनु भएको थियो नि सर, एक्सपिरियन्सको त हजुरले भने ठ्याक्कै त्यही हो, एक्सपिरियन्स त अल कम्बाइन्ड हो। टर्नओभरको केसमा चाहिँ एउटा अहिले के प्र्याक्टिस देखिन्छ भने हजुरको त्यो भ्याटमा पेमेन्ट लिने अनि त्यसपछि कन्स्ट्रक्सनको उनीहरूले त्यसको चाहिँ ट्याक्स तिर्या हुन्छ होइन सर, ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिन्छ, लिएपछि अब त्यो चाहिँ अब उसको टर्नओभर देखियो र उसले गरे आउँछ। अब एक्चुअल्ली गर्यो कि गरेन भनेर हामी अब थाहा छैन। अब त्यो किनभने टर्नओभर एक्सपेन्सको लागि त क्लियरै छ हजुर, त्यो के अरे सब कन्ट्र्याक्ट सुरुमै इम्प्लोयरसँग हजुरको लिएर अनुभव लिएको मात्र सब कन्ट्र्याक्टमा हामी एक्सपेन्समा लिन्छौँ, त्यसमा प्रब्लम छैन। तर टर्नओभरमा चाहिँ हजुरको भ्याटमा दर्ता भएछ, भएकै हुन्छ, व्यवसाय नै हुन्छ, उसले ट्याक्स तिर्या छ, भ्याट बिल काट्या छ र त्यो हिसाबमा आउने हुनाले नेचुरल्ली अब यसलाई अझै चाहिँ हाम्रो सरोज सरले अझै क्लियर गरिदिनु होला। नेचुरल्ली अडिटरहरूले त्यसलाई चाहिँ उसमा देखाउनै पर्यो सर इन्कम स्टेटमेन्टमा। त्यो देखिएपछि उनीहरूको काउन्ट हुने गरेको छ सर टर्नओभरमा। त्यसमा कतिपय साथीहरूले गुनासो गरिरहनु भएको हुन्छ। मलाई लाग्छ अब अहिले त्यो हाम्रो अहिलेको प्रावधान, कानुनी प्रावधानको फाइदा उठाएका हुन् सर व्यवसायीले। अब त्यसमा हामीले धेरै वरि गर्नुपर्छ जस्तो लाग्दैन कि त त्यसलाई अघि हजुरले भने जस्तो टोटल्ली चाहिँ उसमा त्यसलाई चेन्ज गर्न के अरे त्यसलाई रिभ्यू गरेर चाहिँ गर्न सक्नु पर्यो, नत्र एक्सपिरियन्समा काउन्ट हुँदैन सर। हजुरले क्लियरै गर्नुभएको छ, टर्नओभरमा काउन्ट हुने गरेको छ र त्यसमा हामीले धेरै गर्ने ठाउँ छ जस्तो मलाई चाहिँ लाग्दैन सर।
ल हस्, धन्यवाद। केही थप्नुपर्छ त सरोज सर?
चाहिँ सरले भन्नुभएको जसरी चाहिँ यो अब एकाउन्टिङ स्ट्यान्डर्डहरू अनुसार पनि जेबी भनेको सब्सिडारी कम्पनीज अन्तर्गत चाहिँ उहाँको कारोबारहरूलाई मर्ज गरेर गर्न गरिन्छ, त्यो चाहिँ लेजिटिमेट नै हुन्छ। अब त्यो सरहरूले एक्सपिरियन्सको भनिहाल्नु भयो, त्यसमा चाहिँ अब यो अडिट रिपोर्टमा जेबीको छुट्टै पनि हुन्छ र त्यसपछि जसको जति सेयर छ त्यही बराबरको चाहिँ उहाँहरूले लेजिटिमेट रूपमा नै यो कानुनी रूपमा नै गर्न चाहिँ पाउनुहुन्छ।
ओके, अब जगदीश सर केही थप्नुपर्छ?
सरले भन्नुभएकोमा अब हामीले एउटा मापदण्ड जस्तै भन्छौँ नि, अनुभवमा भ्यालु राख्दा 100% राख्ने, अब फाइनेन्सियलमा भ्यालु राख्दा सेयर अनुसार राख्ने भनेर परम्परागत रूपमै भनिरहेको। जहाँ फाइनेन्सियल इन्फर्मेसनमा प्रयोग गर्छौँ त्यहाँ भ्यालु राख्दा सेयर आफ्नो अनुपात अंशमा राखिदिने, अनुभवमा राख्दा 100% राख्ने भन्ने हो। अब जेबीको त प्रायः छुट्टै ब्यालेन्स सिटहरू नै सरी छुट्टै विवरण नै तयार पारेको हुन्छ। त्यही एउटै आर्थिक वर्षमा पनि उसको जेबीमा छुट्टै आफ्नो पर्सनल छुट्टै पनि बनाएको हुन्छ। त्यसरी हेर्दाखेरि त जेबीको सेयर लगेर राख्नुपर्छ होला जस्तो लाग्छ मलाई पनि।
ओके, ल अहिले यति भयो। अब हजुरहरू सबैलाई
सर सुभाष सर ढिलो त भयो, एउटा अघि नै एउटा एकदम राम्रो प्रश्नहरू उहाँले मेसेजमा राख्नु भएको रहेछ भने मलाई त्यो हेर्न पनि मन लाग्छ। हाम्रो अघि सुरेशजीले हो कि जस्तो लाग्छ, त्यो धेरै प्रश्न गर्नुभयो नि सर, एकदम मिठो मिठो प्रश्नहरू हो।
हो।
त्यसमा जेबी चाहिँ अब यो ठुलाहरूलाई लिने कम लिने त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्नेमा म थोरै मेरो छोटोमा ओपिनियन राखौँ सर।
Okay sir.
हजुर, त्यसमा अब पहिला चाहिँ अब हजुर हामीलाई सबैलाई थाहा छ, अलि पहिला पहिला काम गर्नेहरूलाई 4जना 5जनासम्म पनि हुन्थे सर जेबी पार्टनर। अहिले हामीले चाहिँ के भनिदिउँ भने 3टाभन्दा बढी हुन नपाउने भनेर तोक्यौँ। भनेपछि 3टा अब कन्ट्रोल भयो, 3टाभन्दा बढी राख्न पाएन जेबीमा, होइन? त्यस्तै रेसियोमा पनि कति राख्ने भन्ने चाहिँ हाम्रो डकुमेन्टमा तोक्नुपर्छ भनेको छ। अब त्यो बिड डाटा सिटमा गएर तोक्नु पर्ने हो, त्यो अहिलेसम्म हामीले तोक्ने गरेका छैनौँ। र पहिला जस्तो लिड पार्टनर र चाहिँ सेकेन्डरी पार्टनर भन्ने अहिले छैन। अहिले पार्टनर 1, पार्टनर 2, पार्टनर 3 भन्ने नै हो। र पार्टनर 1को कि त हामीले तोक्नु पर्यो, हाम्रो साथीले चाहिँ हामीले चाहिँ यदि त्यस्तो चाहन्छौँ भने, जस्तै तामाकोशी 5मा हामीले चाहेको थियौँ दोलखाको, त्यहाँ चाहिँ एउटा पार्टनरको लिड पार्टनरको चाहिँ के अरे 51%भन्दा कम हुन नपाउने भनेर तोकिदिएका थियौँ। भनेपछि के भयो, अब दुईवटा कन्ट्रोल भयो होइन सर। त्यस्तै त्यहाँ तोक्यो तोकेन भने अहिलेको अवस्थामा एकदम एक्सपिरियन्स भएको एकदम ठुलो कम्पनीको 15% हुने, अर्कोको 85% हुने चान्स छ sir, unless we specifically specify in the bid data sheet sir.
यो सुधार गर्नुपर्ने अलिकति विषयवस्तु हो। केशव सरले भन्नुभएको कुरा एकदमै राम्रो हो। यसमा चाहिँ दुईवटा विषय अघि मैले पनि एउटा इन्डिकेट गरेको थिएँ। अब यसमा चाहिँ प्रोजेक्ट म्यानेजरको एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटीको विषय अथवा अफिसको क्लाइन्टको एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटीको विषय एउटा गम्भीर छ। अर्को चाहिँ यसलाई कन्ट्रोल गर्नका लागि प्रावधानहरूमा परिवर्तन गर्ने विषय छ। अब यति भइसकेपछि आज हजुरहरूले अलिकति लामो समय हामीले 1 घन्टा 20 मिनटको छलफल गऱ्यौँ। 1 घन्टा 20 मिनटको छलफलमा जुन किसिमले सार आयो, आज मैले यति भन्दाखेरि केही फरक पर्दैन होला। हजुरहरूलाई यो सार आएको विषयमा एक्सपर्ट ओपिनियन पक्कै पनि लाग्यो होला। एक्सपर्ट ओपिनियन अथवा यसको टेक्निकल एनालाइसिस नै लाग्यो होला। यो कुरामा हजुरहरूले ध्यान दिनुहुन्छ होला। त्यसो हो भनेदेखि हाम्रो उहाँ सरहरू जसले यसलाई प्रस्तुत गर्नुभयो, समराइज गर्नुभयो र अनि यसलाई चाहिँ क्लियरिफाई गर्नका लागि धेरै प्रयत्न गर्नुभयो, कि उहाँहरू रियल्ली एक्सपर्ट लागेन त हजुरहरूलाई? मैले यो एकदम फ्लोट गरेँ पहिलो। अनि यसैको साथमा के यस्तो राम्रो हाम्रो प्र्याक्टिकल नलेजलाई हामीले युज गर्न सक्दैनौँ, हामीले साझे हातेमालो गर्न सक्दैनौँ?
एउटा मैले यो सँगै यति भने। अब अहिले आज हामीले यो फाइनेन्सियल एकदमै धेरै नेपालभरिमा धेरै समस्या भएर हामीले आजको यो छलफल राखेको र यसलाई अलिकति संक्षेपीकरण गरेको। यो तयारी गर्नका लागि हाम्रो जगदीश सरले झन्डै झन्डै एक महिनाभन्दा बढी अगाडि अवधिदेखि यसलाई चाहिँ तयारी गरेर पछिल्लो 2-3 दिन त एकदम कोरली मिहिनेत गर्नुभएको। त्यसकारण यो मिहिनेतको भ्यालु यदि हामीले के 3 लाख जति खर्च गरेर गरेको तालिमले पनि तालिमको बराबरको भ्यालु कम्तीमा भएन होला र? त्यसकारण मैले यसलाई चाहिँ यति राखेर यो आजको प्रस्तुतकर्ता सर र हाम्रो कमेन्ट गर्ने सरोज सरलाई हामी सबैको तर्फबाट विशेष thanks भन्दाखेरि केही फरक पर्छ र भनेर मैले यति हजुरहरू सबैको तर्फबाट उहाँहरूलाई thanks भन्ने अनुमति मागेँ। र अब एकदमै हामीसँग समय एकदम ओभर रन भएको कारणले गर्दाखेरि इन्डिङमा क्विक अब्जर्भेसन राखिदिन म सरोज सर, के अरे सरी, पहिला जगदीश सरलाई अनुरोध गरेँ।
धन्यवाद सर। सर लगायत सम्पूर्ण समावेश हुनुभएको म्यामहरूलाई, सर म्यामहरू सबैलाई धन्यवाद व्यक्त गर्दछु। यो अवसर दिनुभयो, यसमा खुसी छु। अब एउटा सानो तयारी सरकोले यस्तो यो विषयमा अलि डिपली छलफल गर्नुपर्छ होला र यसको अभ्यास र सैद्धान्तिक विषयलाई कसरी समावेश गरेर एकीकृत रूपमा छलफलको विषयवस्तु प्रस्तुत गर्न सकिन्छ भन्ने सिलसिलामा सरले भन्नुभयो अनुसार मैले कोसिस गरेको छु। यद्यपि यसमा केही त्रुटिहरू अथवा केही कम त रह्यो नै होला। है, सरले उकाउनु भएको थियो। अब हाम्रोमा चाहिँ गुड्स र वर्क्सको कतिपय शब्दहरू फरक फरक पनि छ। मैले गुड्स वर्क्स भनेर छुट्याउँ त धेरै ठाउँ छुट्याएँ, तर कतिपय ठाउँमा चाहिँ भित्र लाइन लाइनमा पनि फरक पर्ने भएको हुनाले एउटा सरले राम्रो चाहिँ एउटा नेट अफ कमिटमेन्ट कन्ट्र्याक्ट भन्ने एउटा शब्द पनि निकाल्ने ल्याउनु भएको थियो। त्यसमा पनि अरू अलिक फर्दर छलफल चाहिँ गर्नुपर्छ होला जस्तो लाग्यो मलाई। सरले एउटा नयाँ सोच पनि गर्नुभयो, फिन 5को भ्यालुलाई ल्याएर त्यहाँ घटाएर चाहिँ क्यालकुलेसन गर्ने कि भन्ने। यद्यपि त्यस्तो अभ्यास चाहिँ हामीले गरेको छौँ जस्तो लागेन। अब एडिबीका प्रोजेक्टहरूमा छ भन्ने उहाँले कुरा गर्नुभयो। अवसरको लागि धन्यवाद सर। अब आगामी दिनमा पनि फेरि यस्तै फाइनेन्सियल इन्फर्मेसनको फेरि पालो आयो भने अहिले नसमेटिएका विषयवस्तुहरूलाई समेटेर फेरि त्यति बेर निखारेर अर्को यस्तै प्रस्तुत गर्ने इन्भाइरोमेन्ट मिल्यो भने सहज हुन्छ होला जस्तो लाग्छ सर। अझ राम्रो र हामीलाई निखारता ल्याउँछ।
ल, धन्यवाद सर। अनि त्यसको तयारी पनि अहिले जस्तै एक महिना अगाडिदेखि आजलाई तयारी गरे जस्तै तयारी सुरु पनि गर्नु पर्ला है सर। Thank you. अब सरोज सर, हजुरको अब्जर्भेसनको लागि म अनुरोध।
सुभाष सरलाई एकदम विशेष धन्यवाद र सम्पूर्ण सर म्याडमहरूलाई पनि एकदमै विशेष धन्यवाद बोल्ने मौका दिनुभएकोमा भन्न चाहन्छु। र हजुरहरूलाई अन्तमा चाहिँ म के भन्न चाहन्छु भने अहिले यो हामीहरूको चाहिँ अब नेपालमै वित्तीय क्षेत्रमा अलिकति ट्रान्जिसनको फेजमा अथवा परिवर्तनको क्रममा रहेको हुनाले चाहिँ हजुरहरूले आफूले काम कार्य गर्नु हुँदाखेरि चाहिँ अघि नै जगदीश सरले जुन स्लाइडहरू देखाउनु भयो, वित्तीय विवरणहरू जतिसुकै हामीहरूको वित्तीय विवरण ठुलो भए पनि वित्तीय जानकारीहरू चाहिँ लिने ठाउँ त्यही नै हो। त्यही भएर हजुरहरूले चाहिँ त्यसलाई ध्यानमा राखेर र आजको प्रेजेन्टेसनमा पनि भएका छलफलहरूलाई ध्यानमा राखेर गर्नु हुन अनुरोधसहित चाहिँ म सम्पूर्णलाई फेरि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, ल, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आजकोमा एकदम सक्रियताका साथ आफ्नो अनुभव राखिदिनु भएको केशव आचार्य सरलाई पनि मैले धेरै धेरै हामी धन्यवाद व्यक्त गर्दछु। साथै हामी डायलगको तर्फबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। केशव आचार्य सर आफैमा एकदम प्रोक्योरमेन्ट एक्सपर्ट हो र एकदमै लामो अब 30 वर्ष जति, 20 वर्षभन्दा बढी त 20 वर्षको हाराहारी त मैले नै सङ्गत गरेको भइसक्यो, 30 वर्षको हाराहारी भयो होला जस्तो लाग्छ। अनि अरू एक्सपर्ट सर म्यामहरूले पनि यहाँ अब्जर्भ गरिराख्नु भएको छ। पछिल्लो दिनमा अझै यसलाई परिमार्जनका लागि हजुरले फिडब्याक दिनुहुन्छ। यति भनेर आजको यो 120औं श्रृङ्खलामा हाम्रो यसको यो पछि अभ्यासकर्ताहरूले अझै हामी प्रयोगको दायरामा अझै बढाउँदै जानेछौँ र अब यस्तो डायलग र यो विषयवस्तुको महत्त्वलाई मनन गर्दै हामी हातेमालो गर्न, यस्ता विषयवस्तुहरूलाई बढीभन्दा बढी स्प्रेड गर्न र हामीले चाहिँ यो एकदम गुड प्र्याक्टिकल नलेजहरूलाई युज गर्ने वातावरण पनि बनाउँदै जानका लागि म सबैलाई आह्वान गर्दै आजको यो 120औं श्रृङ्खला यही अन्त्य गर्ने अनुमति माग्दछु। हस्, धन्यवाद, शुभरात्रि।
सबैजनालाई नमस्कार, शुभरात्रि सर।
हस्, धन्यवाद सर, सबैजनालाई धन्यवाद है, सबलाई धन्यवाद।